राजनीतिक नेतृत्वले जुन खालको नीति निर्माण गर्छ त्यसलाई जनताको बिचमा पुर्याउने एउटा सेतुको पुलको रूपमा, मेरुदण्डको रूपमा तपाईँले भूमिका निर्वाह गर्नुहुन्छ। अब हाम्रो मेडिकल सेक्टरकै एउटा बिम्ब लिने हो भने एउटा ब्रेन हो राजनीतिक क्षेत्र भने त्यसलाई चाहिँ सञ्चार गर्ने भनेको एउटा मेरुदण्ड, यी नर्भहरू तपाईँहरू हो। त्यस हिसाबले पनि तपाईँहरूले देशका समसामयिक मुद्दाहरू के छन् भन्ने विषयमा चाहिँ ज्ञान प्राप्त गर्नु उपयुक्त हुन्छ र त्यसले तपाईँहरूलाई पनि लाभान्वित बनाउँछ र राज्यको तत्कालीन सन्दर्भमा जुन नीतिहरू हुन्छन् त्यसको समग्रतालाई चाहिँ बुझेर तलसम्म पुर्याउन मद्दत गर्छ भन्ने म ठान्दछु। त्यसैले हेर्दाखेरि राज्य त निरन्तर अविच्छिन्न चल्ने एउटा संस्था नै हो, तर त्यसका नीतिहरू समयअनुसार अनुकूल चाहिँ फोकसहरू फरक हुन्छन्। राजनीति पनि युगअनुसारको परिवर्तित हुन्छ। अब कुनै बेला थियो नेपाल 50-55 राज्यमा विभाजित थियो, त्यति बेलाको चाहिँ एउटा आवश्यकता सबै अब हामीले अनुमान गर्छौँ अहिले हेर्दा किन राज्यलाई एउटा विस्तार गरेर एउटा चाहिँ आफ्नो सुरक्षा कायम गर्नु नै महत्त्वपूर्ण पाटो हुन्छ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहको नेतृत्वमा एउटा राज्य विस्तार गर्ने र आजको नेपालको आकार जुन उनीहरूले बनाए त्यति बेलाको चाहिँ मुख्य कार्यभार भनेको राज्य विस्तार गर्ने, आफ्नो चाहिँ सुरक्षालाई चाहिँ बलियो बनाउने काम हुन्थ्यो भने सायद त्यति बेलाका राजनीतिज्ञदेखि लिएर प्रशासकहरू सबैले त्यसमा मुख्य फोकस गर्थे। दैनन्दिन आफ्नो जीविका चलाउने आर्थिक गतिविधि त निरन्तर चलि नै राख्छ, तैपनि राज्य भनिसकेपछि राज्यको फोकस भनेको चाहिँ राज्यको चाहिँ एउटा भरपर्दो एउटा सीमा निर्धारण गर्ने, सुरक्षालाई सङ्गठित गर्ने कुरा नै प्रधान हुन्थ्यो। त्यसपछि जनताको अधिकार प्राप्ति गर्ने युग आयो र जनता अधिकार सम्पन्न नभएसम्म राज्यमा केही मान्छेले मात्रै सम्पूर्ण अधिकार लिएर बस्यो भनेदेखि त्यो देशको विकास पनि समृद्ध पनि हुँदैन, जनतामा पनि विकासको प्रतिफल पुग्दैन भन्ने अवधारणा आएपछि एउटा लोकतन्त्रको अवधारणा आयो र हामीले एउटा लामो युग चाहिँ लोकतान्त्रिकरण डेमोक्रेटाइजेसनको निम्ति हामीले लगायौँ। त्यो एउटा अर्को चरण रह्यो। अहिले एउटा लामो परिवर्तनपछि अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अहिले संविधान चाहिँ हामीले निर्माण गऱ्यौँ, त्यसपछि हामी अर्को एउटा चरणमा यस्तो प्रवेश गरेका छौँ र यति बेलाको चाहिँ मुख्य सहायक कुरा त थुप्रै हुन्छन्, तर मुख्य कुरा के त भन्दा मुख्य कुरा भनेको विकास र समृद्धि नै हो। हाम्रो देशको मुख्य समस्या भनेको गरिबी र बेरोजगारी नै हो र हाम्रो देशको जुन अहिले प्रति व्यक्ति आम्दानी छ करिब 700-800 डलर, त्यसलाई हामीले सबैलाई बराबर अहिले हामी बाँडिदियौँ भने पनि हामीले चाहिँ करिब 2 डलरभन्दा बढी चाहिँ पर्दैन। त्यो भनेको चाहिँ अहिलेको विश्व मापदण्ड अनुसार चाहिँ निरपेक्ष गरिबीको रेखामा नि सम्पूर्ण देशै त्यहाँनिर पुग्छ। त्यसै हिसाबले चाहिँ हाम्रो एउटा सिङ्गल मोस्ट इम्पोर्टेन्ट प्रब्लम के त भनेर भन्ने हो भने गरिबी र बेरोजगारी नै हो। अर्थात् देशलाई चाहिँ एउटा विकास र समृद्धिको न्यूनतम स्तरसम्म पुर्याउने नै हो। अर्थात् अहिलेको चाहिँ अत्यन्त अल्पविकसित जुन एउटा अवस्था छ त्यसलाई एउटा मध्यम स्तरमा पुर्याउँदै निश्चित अवधिमा मध्यम स्तर र निश्चित अवधिमा एउटा चाहिँ उच्च स्तरमा पुर्याउने कार्यभार नै मुख्य चाहिँ कार्यभार हो। त्यसैले अहिले चाहिँ एउटा पोलिटिकल डिस्कोर्स तपाईँले देख्नुभयो भने सबै पार्टीहरूको काङ्ग्रेसदेखि लिएर एमाले, माओवादी हुँदै अन्य हामी नयाँ शक्ति भन्ने जुन अभियानहरू सुरु गरेका छौँ, हामी सबैको चाहिँ अहिलेको चाहिँ फोकस चाहिँ विकास र समृद्धि नै छ। त्यसले तपाईँहरू प्रशासक हुनुको नाताले तपाईँहरूले पनि देशको मुख्य एजेन्डा के हो भन्ने कुरालाई चाहिँ ठिक ढङ्गले ग्रहण गर्नुभयो भनेदेखि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सहज चाहिँ हुन्छ। त्यसो भएको हुनाले यो विकास र समृद्धिको जुन एजेन्डालाई नै अलिकति तपाईँसँग सेयर गर्दा उपयुक्त होला भन्ने चाहिँ लागेको छ। अब यहाँ ग्रामीण विकास र अर्थतन्त्र किन भन्ने हो भने नेपाल चाहिँ गाउँले प्रधान बढी भएको हुनाले समग्र विकास त हाम्रो हुँदै हो, तैपनि गरिबी र बेरोजगारी मुख्य केन्द्र हाम्रो गाउँ रहने गरेको छ। त्यसले गाउँको विकास नै मुख्य चाहिँ रहनुपर्छ र त्यसले नै समग्र विकासलाई टेवा पुर्छ भन्ने ढङ्गले चाहिँ यो हामीले यसलाई सुरुवात चाहिँ गरेका छौँ। त्यसले यसै विषयमा केन्द्रित भएर म यो विषयवस्तु राख्न गइरहेको छु र यसको सबभन्दा सुरुमा म तपाईँहरूको ध्यान आकर्षण कता गराउन चाहन्छु भने हामीले विकास समृद्धि त सामान्य सबैले भन्ने कुरा हो, तर वास्तवमा चाहिँ विकास चाहिँ के हो त भन्ने कुरा चाहिँ एउटा दृष्टिकोण रमा भर गर्ने चाहिँ हुन्छ। विकासको अवधारणा ठिक ढङ्गले बुझिएन भने अमूर्त ढङ्गले विकास त विकास हामी सबै भन्छौँ, तर भनेको भरले विकास त हुँदैन। हिजो पञ्चायतको बेलामा पनि विकासको मूल फुटाउने भन्ने कुरा आउँथ्यो, त्यसको चाहिँ बडो हास्यास्पद ढङ्गले चाहिँ अव्याख्या गरेको पनि हामी सुन्थ्यौँ। भने विकास भनेको के त भन्दा मेरो बुझाइमा चाहिँ के भने विकास भनेको एउटा प्रक्रिया हो, गतिशील प्रक्रिया हो र यो सापेक्षतामा यसलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। इतिहासको खास खास चरणमा मानव जातिको जुन विकासक्रम आज हामी सबैले स्वीकार्छौँ, सामान्य पशु जगतबाट विकसित हुँदै आयो भने भन्छौँ भने सुरुमा त जुन भर्खर भर्खर पशु जगतबाट निस्किएको जुन आदिम मान्छे हो त्यसले त चाहिँ शिकार गर्ने र त्यत्तिकै चाहिँ काँचै खाने अथवा मासु चाहिँ मारेर चाहिँ त्यत्तिकै चाहिँ खाने गर्थ्यो। त्यति बेला आगोको आविष्कार गर्नु, पोलेर खानु पनि एउटा ठुलो विकास थियो, ठुलो एउटा चाहिँ आर्थिक क्रान्ति थियो त्यति बेला। भने पछि मान्छे पैदलवादी हिँड्थ्यो, त्यो गर्ने क्रममा जुन चक्काको आविष्कार र चक्कामा चढेर अलिक गुड्न उसले सिक्यो, त्यति बेला त व्हिलको आविष्कार अथवा चक्काको आविष्कार ठुलो एउटा क्रान्तिकारी खालको परिवर्तन थियो भने यस्ता यस्ता चरणहरू हुँदैन समाज चाहिँ अगाडि बढेको चाहिँ हुन्छ। त्यस हिसाबले चाहिँ यो विकासलाई हामीले एउटा गतिशील प्रक्रियामा बुझ्नुपर्छ र आजको विकासभन्दा हामी 21औँ शताब्दीमा विश्व, समकालीन विश्व कहाँ पुगेको छ, छरछिमेक कहाँ पुगेको छ र हामी कहाँ छौँ, त्यसको आधारमा नै विकासको चाहिँ हामीले चाहिँ सापेक्ष ढङ्गले चाहिँ हामीले यसलाई ग्रहण गर्न सिक्नुपर्छ। र आजको विकास भनेको भोलिको निम्ति फेरि त्यो अल्प विकास हुन्छ, फेरि अर्का अरू एजेन्डा सेट हुन्छन्। यसरी निरन्तर समयअनुकूल चाहिँ त्यसलाई चाहिँ हामीले परिभाषित गर्दै जानुपर्छ र एउटा गतिशीलतामा यसलाई बुझ्नुपर्छ भन्ने मुख्य चाहिँ भनाइ हो। र विकास कसरी हुन्छ भन्दाखेरि चाहिँ विकास भनेको चाहिँ मान्छेमा अन्तर्निहित जुन श्रम हुन्छ, क्षमता हुन्छ, त्यो र त्यो प्राकृतिक साधन स्रोतको सम्मिलनबाट वस्तु पैदा गर्ने र वस्तुको चाहिँ उत्पादन र उपभोग र वितरण गर्ने प्रक्रिया नै चाहिँ फेरि एउटा चाहिँ आर्थिक गतिविधिको चाहिँ प्रक्रिया हो। त्यसैले त्यसको स्रोत भनेको मान्छेको श्रम नै हो, किनकि पशुले त त्यो उत्पादन त गर्दैन, पशुले त खालि प्रकृतिमा प्राप्त चिजलाई त्यही डुलेर खान्छ, घाँस खान्छ अथवा चाहिँ फलफुल आदि पनि खान्छ। मान्छे मात्रै यस्तो प्राणी हो जसले चाहिँ सचेतन ढङ्गले उत्पादन गर्छ र चाहिँ अतिरिक्त जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ उसले चाहिँ वितरण गर्छ, अरू ठाउँ पुर्याउँछ, प्रोसेस गर्छ। त्यस हिसाबले चाहिँ मान्छेको उद्यमशील क्षमताको जुन एउटा प्रवर्धन गर्ने प्रक्रिया नै विकास हो। र त्यस अर्थमा चाहिँ त्यो विकासको निम्ति चाहिँ फेरि जुन राजनीतिक जुन एउटा प्रणाली हुन्छ, सामाजिक व्यवस्था हुन्छ, जसलाई चाहिँ हामीले सामान्यतः उत्पादन सम्बन्ध भन्छौँ, productive force and production relation यसको सम्मिलनले त्यसको चाहिँ सम्बन्धनले भने र उच्च प्रकारको चाहिँ विकास चाहिँ हुँदै चाहिँ जान्छ। यो मान्यता हामी राख्छौँ। र अहिले हामीले हेर्दाखेरि विकास भनेको एउटै मात्रै अवधारणा होइन। फेरि एउटा हुन त हामीले चाहिँ एउटा प्रति व्यक्ति आम्दानी यति छ भन्ने आधारमा विकास आदि भन्ने पनि हाम्रो एउटा सामान्य थम रुल जस्तो चाहिँ छ। तर अहिलेको चाहिँ अवधारणा के हो भने विकास भनेको बहुआयामिक एउटा मल्टी डाइमेन्सन चाहिँ कन्सेप्ट चाहिँ हो। त्यसो गर्दा चारवटा पक्ष हुनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ म राख्छु। अहिले मोटामोटी अन्तर्राष्ट्रिय रूपमा पनि हामी त्यता गइराखेका छौँ। पहिलो भनेको त उत्पादन र उत्पादकत्वको वृद्धि नै हो। प्रडक्सन र प्रोडक्टिभिटी बढाउने, समग्र टोटल प्रडक्सनलाई हामीले बढाउनु पर्यो, त्यो चाहिँ एउटा मापदण्ड हो। जस्तै हामी प्रति व्यक्ति आम्दानी पर क्यापिटल इन्कम भन्छौँ, ग्रस डोमेस्टिक प्रडक्ट GDP भनेर हामी भन्छौँ। त्यो भनेको समग्र उत्पादन नाप्ने र चाहिँ श्रमको चाहिँ अनुपातमा त्यसको उत्पादकता कति छ भनेर नाप्ने एउटा आधार हो। त्यो चाहिँ एउटा समग्र पाइ जुन केक हो त्यो त पहिले बढाउनै पर्यो। दोस्रो पाटो भनेको त्यो उत्पादन त बढ्यो तर त्यसको न्यायपूर्ण वितरण भएन भने थोरै मान्छे सम्पन्न हुने, बहुसङ्ख्यक चाहिँ गरिब पनि हुन्छ भने त्यसले पनि बहुसङ्ख्यक जनताले विकासबाट चाहिँ वञ्चित गर्छ। त्यसले विकासको अर्को पाटो भनेको चाहिँ एउटा चाहिँ समन्यायिक प्रकारको चाहिँ एउटा चाहिँ वितरण हो। र तेस्रो फेरि त्यतिले मात्रै पनि पुग्दैन, किन हामीले चाहिँ बेरोकटोक ढङ्गले प्राकृतिक साधन स्रोतको दोहन हामीले गर्न थाल्यौँ भने स्रोत साधनको पनि सधैँ अनिमित असीमित ढङ्गले प्राप्ति त हामीले चाहिँ हुँदैन र साथसाथै त्यसले वातावरणको चाहिँ प्रतिकूल चाहिँ असर पऱ्यो भने भोलि चाहिँ त्यो दिगो चाहिँ हुँदैन। हाम्रो पुस्ताले त त्यसलाई प्राप्त गर्ला, तर चाहिँ बेरोकटोक ढङ्गले हामीले त्यसलाई अन्त्य गऱ्यौँ र पर्यावरणीय चाहिँ क्षय हुन थाल्यो भने फेरि भविष्यमा त्यो रहँदैन। त्यसैले तेस्रो चाहिँ आयाम यसको भनेको चाहिँ यस्तो दिगोपन हो, सस्टेनेबल डेभलपमेन्ट हो। त्यसको निम्ति चाहिँ प्राकृतिक संरक्षण र साधन स्रोत चाहिँ रिन्युएबल एनर्जीहरूको चाहिँ प्रयोग र प्राकृतिक साधन स्रोतको संरक्षण, यो पनि दिगो विकास चाहिँ तेस्रो पाटो हो। र चौथो पाटो पनि अहिले चाहिँ बढी विमर्श आएको कुरा के हो भने आर्थिक विकास र समृद्धि बाहिरले मात्रै खाना लाउन पुगेर मात्रै पनि मान्छे फेरि सन्तुष्ट हुँदो रहेनछ। किनकि थुप्रै देशमा देखियो अहिले जुन अहिले अत्यन्तै विकसित भनेका युरोप अमेरिका देशहरूमा पनि त्यहाँ मान्छे आत्महत्या किन आत्महत्या गर्छ भन्ने भौतिक साधन स्रोतको प्रचुरताले मात्रै पनि सन्तुष्टि र खुसी आउँदो रहेछ। त्यो कारणले गर्दाखेरि मान्छे आत्महत्या गर्नेतिर चाहिँ मान्छे चाहिँ पुग्छ। हाम्रै घर परिवारमा पनि अलि मान्छेले देख्नुहुन्छ बिचरा गरिब परिवार हो, अलिकति धनी बढी आम्दानी हुने अत्यन्त खुसी होलान् भन्ने ठाने हुन्छ। तर तपाईँ आफ्नो चाहिँ जति धनी सम्पन्न हुँदै जानुहुन्छ त्यहाँ उत्तिकै टेन्सन र समस्या भएर चाहिँ आफ्नै घरका चाहिँ समस्या हामी सबैले आफ्नो प्रकारको थाहा हुन्छ। त्यसैले आत्मिक सन्तुष्टि र खुसीको पाटो पनि प्रमुख चाहिँ एउटा चाहिँ पाटो हो। त्यसैले चाहिँ एउटा ह्याप्पिनेस इन्डेक्स भन्ने पनि अहिले आइरहेछ। हुन त सुरुमा हाम्रो छिमेकी भुटानबाटै त्यो अवधारणा गयो, अहिले युनाइटेड नेसनले समेत त्यो ह्याप्पिनेस इन्डेक्सलाई चाहिँ एउटा विकासको मापक जुन मानेको छ। त्यसैले मान्छेलाई अधिकतम सुखी खुसी बनाउने ढङ्गले पनि हामीले विकास गर्नुपर्छ भने यी आयाम चाहिँ विकास चाहिँ आयाम हुन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यसो गरेर यो प्राप्त गर्ने बाटो मोडल के को हुन्छ भन्ने कुरामा अब धेरै चाहिँ वैचारिक बहसतिर म जान्न, तपाईँहरूले आफ्नै ज्ञाता हुनुहुन्छ। यसमा मूलत अहिले पुँजीवादी र समाजवादी दुईवटा बाटोहरू नै विकासका चाहिँ दुईवटा बाटोहरू विश्वमा अहिले चलिरहेका बाटोहरू हुन्। पुँजीवादी बाटोले एउटा चाहिँ व्यक्तिको चाहिँ स्वतन्त्रता, बजारलाई चाहिँ खुलापन आदि गरिदिएपछि स्वतः बजारले आफै नियमन गर्छ र व्यक्तिले चाहिँ आफ्नो सम्पूर्ण क्षमता अभिवृद्धि गर्न सक्यो भने चाहिँ त्यसले विकासतिर लिएर जान्छ भन्ने एउटा पुँजीवादी अथवा नवउदारवादी बाटो, जसको चाहिँ मुख्य चिज भनेको चाहिँ उत्पादनको जुन साधन हो त्यसको निजी स्वामित्व हुने कुरा, बजारले नै त्यसको नियमन गर्न छोडिदिने कुरा र अन्तर्राष्ट्रिय रूपमा बजार विस्तार गरेर चाहिँ विश्वव्यापीकरण गर्ने भन्ने पक्ष त्यसले राख्छ भने समाजवादी अर्को बाटोले चाहिँ एउटा व्यक्ति र निजी क्षमताको प्रस्फुटनले मात्रै पुग्दैन, समाजको समग्र क्षमतालाई चाहिँ सदुपयोग त्यहाँ गरिएन, समाजको आवश्यकतालाई ध्यान दिएन भने फेरि चाहिँ त्यसले चाहिँ विकासको गतिलाई पनि कमजोर पार्छ एउटा निश्चित बिन्दुमा पुगेर, र फेरि त्यसको चाहिँ न्यायिक वितरण पनि हुँदैन भनेर चाहिँ समाजवादी जुन मोडेल आएको छ त्यसले चाहिँ उत्पादनका साधनहरू चाहिँ राज्यको स्वामित्वमा चाहिँ रहनुपर्छ, सोसियल ओनरसिप हुनुपर्छ भन्ने एउटा मान्यता राख्छ र त्यसलाई चाहिँ फेरि राज्यले नीति बनाएर केन्द्रीय योजना अन्तर्गत चाहिँ त्यसलाई विकासलाई अगाडि लानुपर्छ भन्ने मान्यता राख्छ। र साथै चाहिँ बाहिर चाहिँ अनियमित ढङ्गले छोडिँदाखेरि चाहिँ ठुलो बाह्यको जुन एउटा पुँजी ठुलो बजार हुन्छ त्यसको चाहिँ प्रभावमा परेर साना देशका कमजोर देशका बजारहरू चाहिँ कुण्ठित हुन्छ र परनिर्भर चाहिँ त्यहाँ हुन पुग्छ। त्यसैले चाहिँ आफ्नो चाहिँ एउटा अन्तर्निर्भर अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र निर्माणतिर ध्यान दिनुपर्छ भन्नेमा उसले चाहिँ जोड चाहिँ दिन्छ। तर नेपालको स्थिति के छ त भन्दा हामी चाहिँ त त्यो विकसित पुँजीवाद हुँदै समाजवादसम्म पुगेका त छैनौँ। अहिले त भर्खर निर्वाहमुखी कृषि ग्रामीण अर्थतन्त्रबाट चाहिँ एउटा पुँजीवादतिर भर्खर उन्मुख हुँदैछौँ। त्यसो भएको हुनाले हाम्रो संविधानले जुन अहिले परिकल्पना गरेको छ त्यसको चाहिँ निर्देशक सिद्धान्तमा गएर तपाईँले हेर्नुभयो भने संयोगले म आफैले पनि एउटा संवाद समितिको सभापतिको नाताले त्यसमा भूमिका खेल्ने मैले अवसर पाएँ र अधिकांश त्यो पाठ ड्राफ्ट गर्ने अवसर पनि मैले पाएँ। त्यसको सार चाहिँ के छ भने हामीले चाहिँ नेपालमा चाहिँ अहिले सुरुमा चाहिँ औद्योगिक पुँजीको चाहिँ एउटा विकास गर्दै निजी, सामाजिक र सार्वजनिक यो क्षेत्रको चाहिँ समन्वयबाट एउटा चाहिँ औद्योगिक पुँजीवादको चाहिँ ढङ्गको विकास सुरुको चरणमा हामीले गर्नुपर्छ र त्यसको गन्तव्य चाहिँ फेरि समाजवाद उन्मुख हुनुपर्छ भनेर समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र र नेपालको निम्ति चाहिँ अहिलेको बाटो हो भनेर एउटा सङ्क्रमणकालीन अवस्था, एउटा मिश्रित बाटो तर सङ्क्रमणकालीन बाटोको परिकल्पना चाहिँ अहिले हामीले चाहिँ गरेका छौँ। अब यही सन्दर्भमा अब गाउँ र सहरको विभेद के त? अब हामीले ग्रामीण अर्थतन्त्र जुन भनेको छ यो किन हामीले भनिरहेका छौँ भनेदेखि नेपाल तपाईँ हामी सबैलाई पनि थाहा छ, गाउँ प्रधान छ, बढी छ हाम्रो। झन्डै अहिले पनि झन् नगरपालिकाको मात्रै अब हिसाब गर्नुभयो भने त अहिले त झन्डै 50 र बढ्दै बढ्दै नागरिक थाल्यो होला, तर त हाम्रो नगरपालिका सही अर्थमा चाहिँ त्यो चाहिँ सहर होइन, तिनीहरू एउटा प्रशासनिक हिसाबले राजनीतिक हिसाबले त नगरपालिका हुन्, तर आर्थिक र सामाजिक सांस्कृतिक हिसाबले नगर तिनीहरू होइनन्। अर्बन भन्नुको निम्ति एउटा विशेष चाहिँ त्यसको चाहिँ चरित्र क्यारेक्टरिस्टिक हुनुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो गाउँ र सहर छुट्याउने मुख्य आधार भनेको चाहिँ के हो भने एउटा श्रम विभाजनको प्रकृति हो अथवा कृषिजन्य उत्पादनको बाहुल्यता हुन्छ। जनताले चाहिँ आफ्नो श्रम चाहिँ बढी चाहिँ कृषि पेसामा नै लगाउँछ भने त्यसको चरित्र ग्रामीण हुन्छ र गैर कृषिजन्य औद्योगिक अथवा सेवाजन्य र अन्य व्यापारीजन्य गतिविधि चाहिँ उसले बढी गर्छ भने त्यस्तो मान्छेहरूको बाहुल्य भएको क्षेत्रलाई चाहिँ अर्बन अथवा सहरी क्षेत्र भनिन्छ। यसको मुख्य परिभाषा भनेको चाहिँ त्यहाँनिर हो। तर हामी कहाँ चाहिँ त्यस्तो प्रकारको चाहिँ छासमिस भएको चाहिँ अहिलेको चाहिँ अवस्था चाहिँ छ। त्यसैले सहर भन्ने बित्तिकै इतिहासमा अहिले तपाईँ हेर्नुभयो भने जो मान्छेका दुई प्रकारका हामी श्रम गर्छौँ, एउटा मेन्टल लेबर, एउटा फिजिकल लेबर। जो मानसिक श्रम र शारीरिक श्रम, सुरुमा त मान्छेले शारीरिक श्रमै गर्थ्यो, तर बढी शारीरिक श्रम गरेर गरेको उत्पादनले केही मान्छेलाई चाहिँ शारीरिक श्रम नगरिकन खान पुग्ने भएपछि एक थरी मान्छेले मानसिक श्रम मात्रै, मेन्टल लेबर गर्ने मात्रै अवसर त्यहाँनिर प्राप्त गरे, चिन्तन मनन गर्ने, लेखपढ गर्ने, कलाकृतिहरू गर्ने, प्रशासन चलाउने यस्ता मान्छेहरू चाहिँ को जुन जमघट बन्दै गयो तिनीहरू बस्ने र तिनीहरूको जुन क्षेत्र हो त्यसलाई चाहिँ नगर भनेर चाहिँ सुरुमा ग्रिकहरूको स्टेटदेखि लिएर हाम्रै काठमाडौँकै पनि काठमाडौँको उत्पत्ति सुरुमा चाहिँ त्यस ढङ्गले भएको। त्यस हिसाबले चाहिँ यो सामाजिक श्रम विभाजनले नै गाउँ र सहरको चाहिँ विभेद चाहिँ त्यहाँनिर ल्याउँछ। र सङ्क्रमणकाल हाम्रो जस्तो ठाउँ जो ग्रामीण अर्थतन्त्र चाहिँ टुट्दै गइरहेछ, सहरी अर्थतन्त्र बढ्दै गएको छ, तर चाहिँ पुरै सहरीकरण पनि भइसकेको छैन, गाउँ पनि त्यस्तो भएको छैन भने बिचको अवस्थामा चाहिँ के रहन्छ भने हामी कहाँ चाहिँ गाउँ चाहिँ भत्किरहेछ, गाउँबाट चाहिँ मान्छे पलायन भएर सहर आइरहेछ, तर सहरमा चाहिँ सहरका त्यस्ता सुविधा पेसागत हिसाबले पनि सम्पूर्ण सबैलाई रोजगारी दिन सकिरहेको छैन भने हामी गाउँकै गरिबी त्यहीको चाहिँ संस्कार बोकेर सहर हामी पसिरहेका हुन्छौँ। त्यसो हुनाले यसलाई चाहिँ कहिले के भन्ने गर्छ भने यो हाम्रो हुनुपर्ने गाउँको सहरीकरण हुनुपर्थ्यो, urbanization of the rural area हुनुपर्ने ठाउँमा हाम्रो त ruralization of the urban area भइरहेको छ, चाहिँ सहरको चाहिँ ग्रामीणीकरण भएको छ। हामी मलाई मेरो अनुमान अधिकांश हामी गाउँमा जन्मेका छौँ, अब परिस्थितिले गर्दा जागिर र पढाइ गर्दै सहरतिर हामी आउँछौँ, तर हाम्रो आर्थिक यताउति सबै चाहिँ आधा खुट्टा पुरा परिवार गाउँतिर छ र संस्कृति संस्कार बोकेर हामी आउँछौँ, उही गाउँमै बोकेर हामी सहर आइरहेछौँ।
त्यसले हामीले गाउँलाई सहरतिर हामी ल्याइरहेछौँ, जबकि हुनुपर्ने सहरको एउटा उन्नत उत्पादन प्रविधि, उन्नत संस्कृति, त्यसलाई चाहिँ गाउँतिर चाहिँ हामीले लान सक्नु पर्थ्यो। त्यस्तो सङ्कटकालीन अवस्थामा अहिले चाहिँ हामी छौँ। र यसो हुनुको पछाडि चाहिँ कारण के हो भने एउटा त हिमाल पहाड तराईमा हामी बाँडिएको कारणले भौगोलिक यस्तो खण्डीकरण हाम्रो भएको छ, त्यसले गर्दाखेरि पनि सहरीकरण हुनुको निमित्त एउटा एकीकृत प्रकारका ठुल्ठुला बस्तीहरू एक ठाउँमा हुनुपर्छ, चाहिँ यातायातको सूचना सञ्चारको चाहिँ व्यवस्था हुनुपर्छ। त्यसको निम्ति हिमाल पहाड तराईको विभाजनले गर्दाखेरि त्यो हामीलाई खास गरी हिमाल र पहाडी भेगमा त्यो सुविधा छैन। त्यसले गर्दाखेरि पनि ग्रामीण चाहिँ व्यवस्था अर्थतन्त्र हुनुपर्ने एउटा बाध्यता छ। दोस्रो कुरा चाहिँ आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ अब हामी कहाँ यस्तो बिचको खिचडी हुनुको पछाडि चाहिँ अब सहर राम्रो भएर, सहर छिटो विकास भएर त्यहाँ सेवा सुविधा बढी भएर मान्छे आकर्षित भइदिएको भए त त्यो पोजिटिभ अर्बनाइजेसन हुन्थ्यो। त्यो नभइकन हाम्रो के छ भने गाउँको अर्थतन्त्र चाहिँ चौपट भइरहेको छ। गाउँमा बसेर मान्छेलाई परम्परागत खेतीपातीले खानापानी पनि पुग्दैन र उन्नत संस्कृति र चाहिँ जीवनशैलीको चाहिँ आधार पनि त्यहाँ बन्दैन थियो भने गाउँबाट धकेलिएर चाहिँ मान्छे चाहिँ सहरतिर पसिरहेको थियो। र सहरको पुल फ्याक्टर, सहरको आकर्षणले मान्छे सहरतिर आउनुभन्दा पनि गाउँको विकर्षणले गाउँबाट चाहिँ धक्का दिएर चाहिँ मान्छे सहरतिर आइरहेको छ। त्यसैले चाहिँ पुल फ्याक्टर, सहरको पुल फ्याक्टर भन्दा गाउँको पुस फ्याक्टरले चाहिँ यस्तो खालको चाहिँ खिचडी खालको चाहिँ सहरको चाहिँ ग्रामीणीकरणको अवस्था चाहिँ निर्माण हाम्रो भइरहेछ। यसको सँगसँगै अर्को एउटा पाटो के हो भने जुन हाम्रो श्रम पलायन जुन हुन थाल्यो, सुगौली सन्धिपछि राज्य विस्तारको क्रम रोकिएपछि हाम्रो जुन अतिरिक्त श्रम थियो, युवाहरू थियो, तिनीहरूले देशमा रोजगारी नगरेर विदेशीतिर रोजगारीतिर जान थाले। खास गरी चाहिँ अङ्ग्रेजहरूले चाहिँ आफ्नो सेनामा भर्ना गर्न थाले। लाहोरमा उनीहरूको केन्द्र थियो, त्यो लाहोरमा भर्ना गर्ने भन्दा भन्दै त्यसलाई हामीले लाहुरे लाहुरे भन्न थाल्यौँ। त्यसरी चाहिँ लाहोरतिर जाने अथवा विदेशतिर जाने जुन परम्परा सुगौली सन्धिपछि सुरु भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा प्रक्रिया नेपालमा कस्तो ल्यायो भने एकापट्टि श्रम बाहिर गयो र बाहिर जाने मान्छेले चाहिँ अलिकति पैसा कमाएर ल्यायो र त्यसले चाहिँ गाउँमा ल्याएर चाहिँ जुन ऋण हुन्थ्यो बाबुले बाजेले लगाएको त्यसलाई ऋण तिर्ने अनि दसैँ तिहारमा लुगाफाटो लाउने किनमेल गर्ने अलिकति एउटा मौद्रिक अर्थतन्त्र मोनिटरी इकोनोमीको थोरै सुरुवात गर्यो। त्यो एउटा पोजिटिभ पाटो भयो त्यसको। अर्को नेगेटिभ पाटो के भइदियो भनेदेखि चाहिँ अब उसले चाहिँ गएछ गाउँको जुन समस्या, जुन गाउँमा जुन पाल परेको हो त्यो छिद्र टाल्ने काम मात्रै त्यसले चाहिँ गर्यो वास्तवमा। अब परम्परागत हाम्रो अर्थतन्त्र चाहिँ कृषि प्रधानै छ, ऊ पिछडिएकै छ, तर थोरै चाहिँ पैसा कमाएर ल्याएर एउटा छोराले, चार भाइ छोरा चाहिँ गाउँमै बसेर चाहिँ बाबुआमा चाहिँ त्यही खेतीपातीतिर पुरानै ढङ्गले गरिरहेको, एउटा छोराले गएर अलिकति पैसा ल्याइदियो भने दसैँ तिहार लुगाफाटो गर्ने चाहिँ कर्ज टार्ने काम चाहिँ त्यसले गर्यो। हुँदा के भइदियो भने त्यसले चाहिँ पुरानै व्यवस्था टिकाइराख्ने काम पो त्यसले त्यहाँनिर गर्यो। यसरी एकापट्टि बाहिर गएर ल्याएको पैसा र त्यो चेतनाले ग्रामीण अर्थतन्त्रलाई डिजल्भ गर्नलाई विघटन गर्ने काम पनि एकापट्टि गर्यो भने अर्कोपट्टि अत्यन्त न्यून मात्रामा चाहिँ उसले कमाइ गरेर आउने भएको हुनाले त्यसलाई कन्जर्भ गर्ने र त्यसलाई चाहिँ संरक्षण गर्ने काम पनि गर्यो। यसरी कन्जर्भेसन डिजोल्युसनको यो जुन प्रक्रिया यस्तो प्रकारले हुँदाखेरि पनि त्यो छिटो पेसमा हाम्रो चाहिँ गयो। त्यसले केही अलिकति बदलिए जस्तो, केही पुरानो, केही नयाँ, केही पुरानो भनेपछि यस्तो अधकल्चो अवस्था रहनुको पछाडि चाहिँ यस्तो चाहिँ स्थिति रह्यो भन्ने चाहिँ मेरो चाहिँ सोच हो। त्यसले यसरी हेर्दाखेरि समग्र नेपालका जुन यो हुन त यो अहिले 77 जिल्ला हाम्रो भइसक्यो, त्यति बेला पुरानै नक्सा हो, मैले आफ्नो पिएचडी गर्ने क्रमको नै मैले यहाँनिर राखेँ। यो सबै जिल्लाहरूको चाहिँ विकासको स्थिति के छ त भनेर चाहिँ यो मैले 20-21वटा इन्डिकेटर्सहरू लिएर कम्पोजिट चाहिँ एउटा डेभलपमेन्टको चाहिँ म्याट्रिक्स चाहिँ बनाउँदाखेरि के देखा पऱ्यो भने जो अहिले पनि मोटामोटी रूपमा त्यो मिल्छ, अरू विशेषज्ञहरूले गरेकोमा पनि त्यो देखिन्छ। र मैले चाहिँ अलिक विस्तारमा गएर यो नक्सा चाहिँ मैले त्यहाँ बनाएको थिएँ। त्यसले यो काठमाडौँ जुन सबभन्दा त्यहाँ डाक तपाईँले देखिरहनु भएको छ, त्यहाँ नै हाम्रो चाहिँ विकास चाहिँ बढी केन्द्रित भइरहेछ। त्यसपछिको तपाईँले यता हेर्नुभयो भने यो सुनसरी मोरङ झापाको पार्ट है बढी त्यहाँ हामी त्यहाँ विकास देख्छौँ भने त्यहाँ केही पकेटहरू जस्तै यो पर्सा चितवन र चाहिँ को भाग एउटा र पोखरा उता नेपालगञ्ज यो पाटोको बिचमा अहिले पछि चाहिँ आएर त महेन्द्रनगर धनगढी पनि अलि विकास भएर चाहिँ अहिले गएको छ केही दशक यता। ती पोइन्टले हेर्नुभयो भने त्यहाँ चाहिँ अलि विकसित हामी देख्छौँ, अलि सहरीकरण सही अर्थको सहरीकरण हुँदै गएको छ भने अरू चाहिँ पुरै पाटो चाहिँ पुरै चाहिँ ग्रामीण अवस्थामा छ। ग्रामीण पनि सबभन्दा चाहिँ कम डट भएको देख्नुभयो, पछि कर्णालीको क्षेत्र र पहाडी भेगका बिचका देख्नुभयो भने अहिले पनि अत्यन्त पिछडिएको ठाउँमा चाहिँ अहिले हामी चाहिँ छौँ। त्यस्तो प्रकारको एउटा विषमता नेपालमा अहिले पनि विद्यमान छ। त्यसैले अब यसलाई के गरेर चाहिँ विकासको दिशामा लिएर जाने भन्ने प्रयत्न नभएको चाहिँ फेरि होइन। खास गरी अब हामी राणाकालसम्मको त कुरा नगरौँ, त्यति बेला त पहिले त राज्य विस्तारकै क्रम गयो र राणाकालको 100 वर्ष त एक खालको अन्धकारको युग जस्तै नै रह्यो। फेरि 1950 पछि 2007 सालपछि जब चाहिँ एउटा लोकतन्त्रको ढोका बिस्तारै खुल्न थाल्यो, त्यसपछि केही मात्रै विकासको कुराहरू गर्ने हो भने 7 सालपछि नै यो लोकतन्त्रको आगमन सँगसँगै विकासका चाहिँ के प्रगतिहरू हाम्रा कुराहरू सुरु हुन थाल्यो र ग्रामीण विकासका कुराहरू पनि सुरुमा हामीले 2008 सालमा चाहिँ ग्रामीण विकास कार्यक्रम आरडिपीको सुरुवात त्यो गरियो। र नेपालको इतिहासको विकास क्रम तपाईँले के हेर्नु भने टोटल्ली देशको चाहिँ समग्र विकासको एउटा खाका र चाहिँ चित्र बनाएर योजना बनाएर विकास गर्नु भन्दैन, अंश अंश रूपमा र विदेशीहरूले आएर कसले चाहिँ के के दिन्छ त्यसको भरमा चाहिँ एउटा डोनर ड्रिभन खालको चाहिँ विकासको नीति हाम्रो सुरुदेखि नै रह्यो। हाम्रो देशको आवश्यकता के भन्ने कुराको यहाँको साधन स्रोत हाम्रो आवश्यकताको मूल्याङ्कन गरेर नीति बनाएर अनि आफूले अगाडि जानुको सट्टामा विदेशीहरूले चाहिँ कुन कुन क्षेत्रमा उनीहरूको एउटा लहर हुन्छ अथवा कहाँ चाहिँ उनीहरूले दिन चाहन्छन्, जेलाई उनीहरूले आफ्नो तर्फबाट चाहिँ आवश्यकता भन्ने ठान्छन् त्यसको बनाएको जुन नीतिहरू बनाउँछन् त्यसैलाई ल्याउने परम्परा हाम्रो सुरुदेखि नै भयो। र त्यो विकास चाहिँ ग्रामीण विकासको प्रक्रिया पनि इन्डियन एड मिसन र युएसएड आदिबाट नै हाम्रो त्यो सुरु भयो र त्यो परम्परा हाम्रो अहिलेसम्म पनि हामीले पुरै तोड्न हामीले सकिरहेका चाहिँ छैनौँ। हो, त्यही बेलादेखि नै विकासको ग्रामीण विकास तालिम केन्द्रको स्थापना, कृषि घरेलु आदिको चाहिँ कामहरूको अलिकति सुरुवात त्यहाँनिर भयो। र मुख्य रूपमा 2015 सालमा जो निर्वाचित जुन सरकार बन्यो, बीपी कोइरालाको नेतृत्वमा सरकार बनेपछि त्यति बेला उहाँको आफ्नो अलिकति एउटा समाजवादी सोच पनि उहाँ राख्ने भएको नाताले र उहाँ आफू पनि अलि भिजनरी पनि हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ अलिकति विकासका केही चाहिँ गुणात्मक प्रकृतिका केही कुराहरू भए। वीरता प्रथाको जो सामन्ती प्रथाको खारेजी, सहकारी ऐनको चाहिँ घोषणा र त्यसपछि नै ब्लक विकास कार्यक्रमहरूको चाहिँ सुरुवात र चाहिँ यो 75 विकास जिल्ला जुन अहिलेको हाम्रो जिल्ला हो, यो त एडमिनिस्ट्रेटिभ हो, त्यति एउटा 75वटा विकास जिल्ला र 35वटा प्रशासनिक चाहिँ जिल्लाको चाहिँ परिकल्पना गरेर 15-16 सालमा जुन सुरुवात गरियो त्यसले नै एउटा ग्रामीण एउटा विकासको निम्ति चाहिँ सुरुवाती काम चाहिँ गर्यो। तर पछि अब जुन पञ्चायती व्यवस्था त्यहाँ लागू गरिसकिएपछि भन्न त पञ्चायत भनेर तलबाट विकास गर्ने विकेन्द्रीकरण हामीले खुब पढ्थ्यौँ, तपाईँहरू पनि अब हाम्रो पालाको मान्छे पनि केही देखेको छु, धेरै जसो तपाईँ अहिले पछिकै पर्नुभयो होला। पञ्चायतको चाहिँ एउटा बडा विकेन्द्रीकरणका कुरा, शोषणविहीन समाजका कुरा, यस्ता कुरा हामीले धेरै पढ्ने त्यहाँनिर गऱ्यौँ। अब कुरा त राम्रै गरियो, पञ्चायत भनेर चाहिँ तल गाउँलाई महत्त्व दिने भन्ने ढङ्गले त भनियो र केही कामहरू सुरु पनि गर्यो र चाहिँ अब प्रशासनिक चाहिँ 14वटा अञ्चल 75 जिल्लाका अवधारणा र चाहिँ पहिले नै त्यसको सँगसँगै चाहिँ यो चाहिँ बिडिओको सट्टामा चाहिँ पिजिओ पञ्चायत डेभलपमेन्ट आदिको चाहिँ अवधारणा त्यहाँनिर आयो। सहकारी बैङ्क, बचत तथा ऋण सहकारीका सुरु भए, कृषि विकास बैङ्क आदिको सुरुवात आदि गरियो। गाउँ फर्का अभियान भनेर चाहिँ गाउँलाई चाहिँ केन्द्रमा राख्ने भन्ने जस्ता अभियानहरू पनि त्यहाँनिर चले। यो चाहिँ राष्ट्रिय विकास सेवा एनडिएस आदि मार्फत चाहिँ गाउँतिर चाहिँ युवाहरूले चाहिँ पठाउने खालका चाहिँ अभियानहरू पनि सुरु भए र एकीकृत पञ्चायत विकास आदि जस्ता कुरा गरियो। 36 सालपछि विकेन्द्र अनि आदि आयो। यसरी हेर्दा केही गर्न खोजेको जस्तो त हामी देख्छौँ, तर समग्रमा अब पिडिओले एलडिओ भन्ने जस्ता कुराहरू भए र चाहिँ विश्व ब्याङ्कले अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले भनेका अनुसार आधारभूत आवश्यकता आदि जस्ता जुन कार्यक्रम हो त्यस्ता कुराहरू पनि आए। तर सारमा के हो भने अन्त्यमा आएर के हो त 30 वर्षपछि फर्केर हेर्दाखेरि भने त्यो खासै गुणात्मक ढङ्गले एउटा क्रमिक कछुवाको गतिको विकास त भयो, तर गुणात्मक ढङ्गको चाहिँ विकासको चाहिँ हामीले प्रत्याभूति चाहिँ गर्न चाहिँ पाएनौँ। नेपालको चाहिँ आम रूपमा चाहिँ समग्र देशको गरिबी बेरोजगारी पनि रह्यो भने ग्रामीण क्षेत्रको पनि खासै परिवर्तन भएको चाहिँ हामीले चाहिँ पाएनौँ। त्यो लोकतान्त्रिक परिपाटी जनताको सहभागिताको अभावमा त्यो हुन सकेन भन्ने चाहिँ इतिहासले चाहिँ अहिले देखाउँछ। अब त्यसपछि हामीले जुन बहुदलीय लोकतन्त्रको जुन सुरुवात गऱ्यौँ 47 सालपछि, त्यसपछि पनि हामीले केही कामहरू त अलिकति अगाडि बढायौँ। स्थानीय चाहिँ निकायको चाहिँ निर्वाचनहरू पनि त पहिले नै पञ्चायतको त हुन्थ्यो, तैपनि बहुदलीय आधारमा स्थानीय निकायको चाहिँ निर्वाचन सम्पन्न हुनु र स्थानीय निकायलाई चाहिँ आफ्नो गाउँ आफै बनाउँ जस्ता कार्यक्रमहरू मार्फत चाहिँ अनुदान दिने व्यवस्थाको सुरुवात हुनु, आइएनजिओ एनजिओले पनि अलि बढी गतिविधिहरू गर्न थाल्नु जस्ता चाहिँ कामहरू भए। स्थानीय स्वायत्त शासन नियमावली आदि जुन बन्नु केही कुराहरू त भए, तर चाहिँ सारमा फेरि गुणात्मक त्यति चाहिँ बन्न सकेन। फेरि त्यति बेला जुन माओवादी जनयुद्ध सुरु भयो र गाउँ गाउँमा जुन समानान्तर सत्ताहरू चाहिँ चल्न थाले, पुरानो सत्ता विस्थापित हुने, नयाँले चाहिँ पनि पूर्ण रूपले चाहिँ आकार ग्रहण नगरेको यस्तो द्वैत सत्ता जस्तो जुन अवस्था त्यहाँनिर चल्यो, त्यसले पनि खासै चाहिँ ग्रामीण विकासमा चाहिँ उल्लेखनीय चाहिँ उन्नति चाहिँ ल्याउन सकेन। बरु चाहिँ त्यति बेला चाहिँ बढी के लाग्न थाल्यो भने त्यति बेलासम्म मान्छेको चेतना अभिवृद्धि हुँदै पनि थियो, शिक्षाको चाहिँ विकास पनि हुँदै पनि थियो। त्यसले गर्दाखेरि के हो भनेदेखि चाहिँ गाउँबाट चाहिँ मान्छे चाहिँ बाहिर धकेलिने, सहर बजारमा पनि राम्रो रोजगारीको अभावमा चाहिँ विदेशतिर पलायनको चाहिँ चक्र जुन सुगौली सन्धिदेखि चल्दै आएको थियो त्यो झन् तीव्र हुनेतिर चाहिँ गयो। त्यसपछि नै हाम्रो यो रिमिटेन्स इकोनोमीको चाहिँ सुरुवात चाहिँ वास्तवमा त्यतापट्टि गयो र अहिले यो 62 63 शान्ति प्रक्रिया पछि यता आएर हामीले हेर्दाखेरि पनि यो 10 वर्षमा पनि हामीले खासै चाहिँ गुणात्मक खालको चाहिँ परिवर्तन ल्याउन सकेनौँ। हामीले अन्तरिम संविधान र अन्तरिम सरकार बनाएपछि चाहिँ जुन स्थानीय निकायको निर्वाचन गर्न हामीले टाइम समयमा सकेनौँ। त्यसले गर्दा तपाईँलाई बढी थाहा होला होइन, हाम्रो सिडिओ साहबहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ। म पनि त्यो अन्तरिम संविधानको चाहिँ एउटा मस्यौदाकार र त्यसको चाहिँ पहलकर्ताको नाताले त्यसको लगत्तै अन्तरिम सरकार जुन बन्यो त्यति बेला हाम्रो अवधारणा के थियो भने छिटोभन्दा छिटो स्थानीय तहको निकायको निर्वाचन गर्नुपर्छ। त्यो नभएसम्म चाहिँ जो बृहत शान्ति सम्झौता र अन्तरिम संविधानको स्पिरिट थियो सहमतिले गर्ने भन्ने जुन अन्तरिम संविधानको स्पिरिट थियो, सहमति भनेको प्रमुख दलको सहमति अर्थात् त्यो 7 दल र माओवादी बिचको सहमति भन्ने संविधानमै जुन परिभाषा गरिएको थियो त्यसरी नै बनाउने भन्ने त्यो भनेको खालि 6 महिना 1 वर्षलाई मात्रै हाम्रो परिकल्पना थियो। तर त्यसले गर्दा दलीय संयन्त्र जुन तल बनाइयो त्यसरी मैले जोड दिनु खोजेको कहाँ हो भने त्यो चाहिँ 10 वर्षसम्म हामीले चाहिँ स्थानीय चाहिँ त्यति बेलाको निकाय अहिलेको तहको चाहिँ निर्वाचन गर्न नसक्दा ती दलीय संयन्त्र त ठुलो एउटा भ्रष्टाचार अथवा बाँडीचुँडी खाने जुन माथि माथि भ्रष्टाचार हुन्थ्यो तल तलसम्म भ्रष्टाचार पुर्याउने एउटा संयन्त्र जस्तो पो त्यो हुन पुगे, जो तपाईँ सिडिओ साहबहरूले पक्कै पनि अनुभूति तपाईँले गर्नुभयो होला। र त्यो त्यसले गर्दाखेरि जुन एउटा विकृति नै निरन्तरता रह्यो, हामीले त्यहाँ सच्याउन सकेनौँ। विदेश पलायन हुनेतिर बढी गयो र रिमिटेन्स इकोनोमी चाहिँ बढी चाहिँ यो खालि हाम्रो चाहिँ विदेशबाट चाहिँ कमाएको चाहिँ अर्थतन्त्रको आधारमा चाहिँ देश चल्ने, ग्रामीण अर्थतन्त्र चल्ने परिपाटीको चाहिँ निरन्तरता नै हाम्रो त्यहाँनिर भयो भने यसलाई विराम दिनको निम्ति बल्ल हामीले 72 सालमा आएर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान बनायौँ। नेपालको राज्यलाई चाहिँ जुन सुरुदेखिको एकात्मक जुन राज्य थियो, सुरु पृथ्वीनारायण शाहको पालामा बनेदेखिको राज्य, त्यसलाई पहिलोचोटि चाहिँ हामीले 3 तहमा चाहिँ राज्य शक्तिकै बाँडफाँड चाहिँ हामीले चाहिँ गऱ्यौँ। यो ठुलो एउटा परिघटना हो। हिजोका स्थानीय निकायहरू भनेका मुख्यतः एकात्मक राज्यले नै नियन्त्रण राखेर उसको खटनपटनमा चलाउने निकायहरू तलका थिए भने अहिलेको संविधानले चाहिँ 3टा तहमा नै हामीले चाहिँ राज्य शक्तिलाई नै हामीले संविधानमा चाहिँ हामीले बाँडफाँड गऱ्यौँ। यो चाहिँ ठुलो ऐतिहासिक एउटा परिवर्तन चाहिँ हो। त्यसैले यसलाई हामीले ठिक ढङ्गले ग्रहण गऱ्यौँ र लागू गर्न सक्यौँ भने अब नेपालमा साँच्चै नै तल जनताको चाहिँ सहभागितामा र तलैदेखि चाहिँ विकासको चाहिँ एउटा जग बन्ने वातावरण चाहिँ बनाएको छ। यो त संविधान त हामीले त्यो गरेका छौँ। त्यस कारण यो एउटा ठुलो एउटा फड्को चाहिँ हाम्रो त्यहाँ भएको छ र यसमा चाहिँ म अलिकति विस्तारमा अलिक पछाडि चाहिँ म त्यहाँनिर आउँछु। र अहिले भर्खरै हामीले स्थानीय तहको जुन हामीले जो निर्वाचनहरू हामीले चाहिँ गऱ्यौँ त्यसपछि अब नेपालमा चाहिँ तलैदेखि चाहिँ एउटा विकासको चाहिँ लहर चाहिँ ल्याउन सक्ने, नयाँ ढङ्गले देशलाई लान सक्ने आधार चाहिँ हाम्रो बल्ल चाहिँ बनेको छ। त्यस अर्थमा चाहिँ यो जुन स्थानीय तह छ, धेरैको बुझाइ अहिले पनि कहाँनिर छ भने यो चाहिँ हिजोकै स्थानीय निकायको निरन्तरता भन्ने अर्थमा मान्छेले चाहिँ बुझाइ छ, जबकि संविधानमा चाहिँ स्पष्ट छ, तपाईँले त बुझ्नुभएकै छ। तर मैले जोड दिन खोजेको किन तल बुझाउन आवश्यक छ, तल मान्छेले अझै बुझिएको छैन। जुन राज्यका 3 अङ्ग भनेर भन्छौँ हामी, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी तिनटै अङ्गमा चाहिँ त्यसलाई राख्नु भनेको चाहिँ राज्य शक्ति सही अर्थमा बाँडफाँड हो। स्थानीय तहमा पनि कार्यपालिका, व्यवस्थापिका र त्यो न्याय समितिको जुन परिकल्पना गरिएको छ र त्यसले चाहिँ योलाई चाहिँ साह्रै निकै शक्तिशाली चाहिँ बनाएको छ। त्यसलाई अब कसरी कार्यान्वयन गर्छौँ हामी, कसरी ग्रहण गर्छौँ, खास गरी तपाईँहरू जस्ता प्रशासकहरूले यसलाई कसरी बुझ्नुहुन्छ र तलसँग कसरी सम्प्रेषण गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो अत्यन्त महत्त्वपूर्ण चाहिँ हुन्छ। हुन त अहिले यसमा चाहिँ हामीले तिनवटा तह भन्दाखेरि यो जुन जिल्लाको कुरा छ, जिल्ला चाहिँ वास्तवमा चाहिँ तहको रूपमा त्यहाँ राखिएको छैन, त्यसलाई समन्वय समितिको रूपमा मात्रै राखिएको छ। त्यसलाई त्यति धेरै अधिकारहरू भन्दा नि समन्वय गरी नै छ। तर यो सङ्क्रमणकालमा त फेरि व्यवहार त तपाईँहरूले नै यसलाई ग्रहण गरिन तलहरूसँग कार्यान्वयन गर्ने भूमिका निर्वाह गर्नुपर्ने चाहिँ हुन्छ। त्यस हिसाबले पनि त्यहाँ तपाईँहरूले यसलाई ठिक ढङ्गले बुझ्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अब तत्काल के त हाम्रो समस्या त थुप्रै समस्याहरू छन्। अब हामीले जोड दिएर त्यहाँ सूत्रबद्ध ढङ्गले चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने, चाहिँ चिन्नुपर्ने समस्या के हो त गाउँको, हाम्रो अहिलेको गाउँले अर्थतन्त्रको भन्दाखेरि चाहिँ मैले चाहिँ 8-10 वटा चाहिँ विषयहरूलाई चाहिँ मैले यहाँ त थुप्रै उसमा राख्न सकिन्छ, चोट्या 2-4वटामा राख्न पनि सकिन्छ, 20-15 गर्न पनि सकिन्छ। मलाई लाग्दाखेरि चाहिँ कमसेकम यी 8-10 वटा मुख्य मुख्य समस्यालाई चाहिँ हामीले टार्गेट हामीले गर्नै पर्छ। त्यसरी मात्रै हामीले यसको चाहिँ उपचार गर्न सक्छौँ भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो जतिसुकै हामीले भने पनि हाम्रो अर्थतन्त्र अहिले पनि कृषि प्रधानै छ र खास गरी गाउँको चाहिँ आर्थिक आधार भनेको कृषि नै हो। त्यसैले कृषि क्षेत्रको स्थिति तपाईँले हेर्नुभयो भने अहिले पनि अब हामी खेतीपाती गर्न छोडेर चाहिँ हाम्रो चाहिँ छोराछोरीहरू चाहिँ सहर चाहिँ विदेशतिर जाने, गाउँका चाहिँ जग्गा जमिनहरू चाहिँ अब त्यत्तिकै चाहिँ बाँझो बन्ने जुन भइरहेछ, यो चाहिँ अत्यन्त चाहिँ दुःखद अवस्था छ। जो कृषि त्यो रूपान्तरित भएर जानुपर्नेमा, एउटा आधुनिकरण वैज्ञानिक हुनुपर्नेमा परम्परागत कृषि पनि झन् त्यो चाहिँ एउटा ह्रासोन्मुख भएर चाहिँ जानु, जमिन बाँझो हुनु एउटा गम्भीर समस्याको रूपमा चाहिँ हाम्रो आइरहेछ। र त्यसको सँगसँगै हाम्रो जुन कृषिको चाहिँ अर्थतन्त्र हुन्छ, अर्थशास्त्रका चाहिँ साथीहरू तपाईँहरू यहाँ हुनुहोला, यो अर्थशास्त्र एउटा नियम के हुन्छ भने कृषि उद्योग र चाहिँ सेवा क्षेत्रको जुन उत्पादकत्व हुन्छ सापेक्ष ढङ्गले तपाईँले नाप्दाखेरि उद्योग र चाहिँ सेवाको चाहिँ तुलनामा कृषि क्षेत्रको चाहिँ उत्पादकत्व त्यो न्यून नै हुन्छ। किन त्यसमा जुन लगानी, त्यसले जुन फ्याक्टरहरूको लगानी जुन गर्नुपर्ने छ त्यसको जुन एउटा मूल्य हुन्छ त्यसको प्रति व्यक्ति चाहिँ तपाईँले लगानीको कुराहरू हेर्नुभयो भने कृषिमा चाहिँ बढी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र त्यसको प्रतिफल चाहिँ उद्योगमा र सेवा क्षेत्रमा जति लगानी गरेर चाहिँ तपाईँले प्रतिफल प्राप्त गर्नुहुन्छ, कृषिमा लगानी गरेर त्यति तपाईँले प्राप्त गर्नुहुन्न। त्यसो भएको हुनाले कृषि जहिलेसुकै पनि उद्योग र सेवाको तुलनामा पछाडि हुन्छ र राज्यले जहिलेसुकै पनि कृषिलाई चाहिँ अनुदान दिएर चाहिँ बराबरीको ठाउँमा चाहिँ ल्याउनुपर्छ। यो चाहिँ अर्थशास्त्रको सामान्य एउटा नियम हो। तर हामी नेपालमा के गरिरहेका छौँ भने कृषिलाई अमेरिका, बेलायत, फ्रान्सहरू जस्ता देशले समेत जुन सब्सिडी अनुदान जुन दिने गरेको हो, हामीले चाहिँ अब अन्धाधुन्ध ढङ्गले हाम्रो केही साथीहरूले यसको मर्म नै नबुझिकन चाहिँ कृषिका अनुदानहरू हामीले बन्द गरिदिएर आफ्नै खुट्टामा उभियो जुन भन्यौँ, त्यसले गर्दाखेरि हाम्रो कृषिको चाहिँ उत्पादकता कम हुने र त्यसले गर्दा प्रतिस्पर्धा हामीले गर्नै सकेन। भारतको त्यत्रो ठुलो अर्थतन्त्र छ, राज्यले त्यहाँ चाहिँ अनुदान दिइराखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भारतको चाहिँ कृषि उत्पादन चाहिँ हामीले चाहिँ तुलना गर्न चाहिँ दाँजिन नसकेर चाहिँ हामीहरू कृषि चाहिँ झन् चाहिँ धराशायी हाम्रो हुँदै गएको छ र कृषिजन्य पदार्थ पनि बढी हामीले चाहिँ आयात गर्नु पऱ्यो। गाउँमा पनि अहिले तपाईँले जानुभयो भने मान्छे खेतीपाती गर्नु साटा बजारमा गएर आयातित चामल किन्नु र आयातित चाहिँ पिठो किन्नु चाहिँ बढी चाहिँ उसलाई चाहिँ सहज मान्छ मान्छेले भने यस्तो प्रकारको जुन उल्टो काम हाम्रो भइरहेछ, यो चाहिँ कृषि क्षेत्रको ह्रास हुनु र यसरी चाहिँ परनिर्भरता बढ्नु, कृषिजन्य पदार्थको पनि आयात बढ्नु एउटा गम्भीर समस्या चाहिँ हाम्रो चाहिँ छ। यसलाई रूपान्तरण गर्न हाम्रो ध्यान दिनुपर्छ भन्ने एउटा मुख्य समस्या यो भन्ने मलाई लाग्छ। अर्को भनेको चाहिँ यो श्रमको जुन हामी सबैले बुझेकै छौँ, हामीले युवाहरूलाई जुन रोजगारी दिन सकेनौँ, कृषि क्षेत्रको चाहिँ पेसा चाहिँ त्यति आकर्षक छैन र अन्य चाहिँ सुविधा हामीलाई प्राप्त छैन, त्यसले गर्दा बाध्य भएर विदेश पलायन हुने जुन प्रवृत्ति बढ्दो छ, यसले गर्दाखेरि चाहिँ कस्तो चाहिँ एउटा डुअलिजम समस्या पारिदिएको छ भने एकापट्टि चाहिँ आफ्नो श्रम चाहिँ त्यहाँ युवाहरूले रोजगारी नपाएर विदेशतिर जाने, उल्टो चाहिँ गाउँमा चाहिँ फेरि चाहिँ आफूलाई चाहिने चाहिँ कृषिमा श्रम गर्ने श्रमिकहरूको चाहिँ अभाव चाहिँ गाउँमा हुने, भएको श्रमिक बाहिर जाने र त्यहाँ चाहिने श्रमिक चाहिँ नहुने, यस्तो खालको चाहिँ अन्तर्विरोध जुन एउटा पैदा भएको छ त्यो एउटा गम्भीर प्रकृतिको चाहिँ हाम्रो समस्या नै हो। यसको चाहिँ हल हामीले खोज्नुपर्छ। र तेस्रो कुरा चाहिँ सँगसँगै यसमा जोडिएको जब कृषि नै ह्रासोन्मुख छ भने हाम्रो जुन परम्परागत घरेलु उद्योगहरू थिए र त्यो चाहिँ हाम्रो बन्द हुँदै गएर खालि सबै कुरा चाहिँ विदेशबाट आयात गर्नुपर्ने अवस्थामा पुग्यौँ। अब यसको आफ्नै इतिहास छ, म त्यतातिर जान चाहन्न। र त्यसपछि हाम्रो जुन हिमाल पहाड तराईमा विभाजित भएको जुन हाम्रो भौगोलिक अवस्थिति हो त्यसलाई जोड्नको निम्ति भौतिक पूर्वाधार बाटोको चाहिँ सञ्जाल विकास नगरिकन बिजुली सञ्चार जस्ताको चाहिँ अत्यावश्यक पूर्वाधारको चाहिँ विकास नगरे पनि विकास चाहिँ हुँदैन। किनकि हामीले उद्योग धन्दा खोल्ने हो, बन्द व्यापार व्यवस्थित गर्ने हो, कृषिलाई पनि हामीले चाहिँ आधुनिकीकरण गर्ने हो भने जबसम्म चाहिँ बजारसम्म लिएर जाने जोड्ने बाटोघाटो हामीसँग हुँदैन, उद्योग धन्दाको निम्ति बिजुलीको पर्याप्तता हुँदैन र बजारको चाहिँ इन्फर्मेसन लिनको निम्ति चाहिँ सूचना सञ्चारको व्यवस्था हुँदैन, त्यति बेलासम्म परम्परागत निर्वाहमुखी कृषि उद्योगमा रूपान्तरण हुँदैन। औद्योगिकरण गर्ने हो भने हामीले यो पूर्वाधार पुर्याउनै पर्छ। प्रत्येक गाउँ गाउँमा 12 महिना बल्ने सडक, 24 घन्टा बिजुलीको व्यवस्था चाहिँ हामीले न्यूनतम रूपमा हामीले गर्न सकेनौँ भने हामीले चाहिँ अर्थतन्त्रको रूपान्तरण गर्न सक्दैनौँ। त्यसैले यो पूर्वाधारको कमी हाम्रो अर्को एउटा गम्भीर चाहिँ हाम्रो समस्या हो। त्यसको सँगसँगै हामीले चाहिँ श्रम नै चाहिँ विकासको चाहिँ मुख्य आधार हो भनेका छौँ भने दक्ष श्रमिक भनेको चाहिँ शिक्षाले नै हो। शिक्षा र तालिम प्राप्त शिक्षा, वैज्ञानिक शिक्षा र तालिम सिपयुक्त शिक्षा हामीले जुन चाहिने हो त्यो हाम्रो छैन। यो परम्परागत जुन घोकन्ते प्रणालीको जुन शिक्षा हामीले दिइरहेका छौँ त्यसले गर्दाखेरि चाहिँ हामीले गरेर पढाएका हाम्रो युवकहरू चाहिँ कुनै पनि सिपले युक्त उनीहरू छैनन्। त्यसले गर्दा कृषि अथवा अन्य क्षेत्रमा चाहिँ उनीहरू चाहिँ लागू गर्न चाहिँ सकेका छैनन्। त्यस कारण त्यो शिक्षालाई चाहिँ हामीले गुणस्तरीय बनाउनु चाहिँ सिपयुक्त शिक्षा चाहिँ ठुलो स्केलमा चाहिँ हामीले लगाउन आवश्यक छ। र छैटौँ कुरा चाहिँ स्वास्थ्य। आखिर मान्छेको चाहिँ फेरि स्वस्थ श्रमिक नभइकन पनि अब जुन हाम्रो जुन अब कुपोषणयुक्त जुन हाम्रो आम रूपमा चाहिँ ग्रामीण क्षेत्रका हामी दिन्छौँ देख्छौँ हामीले, उहाँहरूले चाहिँ श्रम पनि त्यही ढङ्गको गर्न सक्नुहुन्न र त्यो पनि विकासको निम्ति चाहिँ एउटा बाधक छ र स्वास्थ्य सेवाको अभाव पनि अर्को बाधक छ। र सातौँ कुरा भनेको चाहिँ कृषि अर्थतन्त्रलाई औद्योगिक र सेवामूलक र अन्य अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति वित्तीय सेवा, फाइनेन्सियल म्यानेजमेन्ट अत्यन्तै जरुरी चाहिँ हुन्छ।
त्यो चाहिँ हामी कहाँ चाहिँ छैन। ऊ परम्परागत सुदखोर साहुबाट चाहिँ ऋण लिने र ऋण तिर्न नसकेर टाट पल्टने जुन तरिका थियो, पछि पनि हाम्रो ब्याङ्किङ आदिहरू त भने ब्याङ्कहरू हाम्रो जम्मै सहरमा चाहिँ केन्द्रित भएका छन्, गाउँमा छैन। भएका अलिकति शाखाहरू भयो भने पनि त्यसले चाहिँदो मात्रामा चाहिँ त्यो चाहिँ वित्तीय व्यवस्थापन त्यसले गर्न चाहिँ सक्दैन। उल्टो अलिअलि भएका ब्याङ्कले के गर्छन् भने त्यहाँ भएको पैसा जम्मा पारेर यता सहर बजारतिर ल्याएर लगानी चाहिँ यहाँनिर गर्ने, बचत चाहिँ उताबाट गर्ने, लगानी चाहिँ सहरमा गर्ने, यस्तो उल्टो चाहिँ भएको छ। जबकि त्यो बचत चाहिँ गाउँतिर चाहिँ लगेर गाउँको अर्थतन्त्र रूपान्तरण गर्न लगाउन सक्नु पर्थ्यो, त्यसको अभाव पनि हामीसँग छ। र आठौँ गम्भीर समस्या भनेको चाहिँ यो चाहिँ हाम्रो परम्परागत चाहिँ यो भौगोलिक अवस्थितिको कारणले गर्दा र कृषि प्रणालीको कारणले गर्दा एउटा घरदेखि अर्को घरमा जानु एक घन्टा हिँड्नुपर्ने जस्ता छरिएका जुन बस्ती हाम्रो जुन प्रणाली छ त्यसलाई तपाईँले एक ठाउँमा नल्याएसम्म चाहिँ फेरि सेवा सुविधा केन्द्रित गर्न पनि सकिँदैन, विकास गर्न पनि सकिँदैन। एउटा मुख्य बाधक भनेको चाहिँ बस्ती छरिएका बस्तीलाई चाहिँ एकीकृत गर्नुपर्ने चाहिँ एउटा चाहिँ अर्को चाहिँ समस्या हाम्रो त्यहाँनिर छ। नौ चाहिँ परम्परागत खेती प्रणाली गर्ने, खोरिया पनि फाँड्दै हामी जाने गर्दाखेरि पर्यावरणीय जुन क्षति वन विनाश जुन भएको छ, पहिरो बाढीका जुन समस्या प्रत्येक वर्ष हामी देखिरहेका छौँ, त्यो पनि समस्याको रूपमा अगाडि बढ्दो छ। र सांस्कृतिक हिसाबले अन्त्यमा तपाईँ हेर्नुभयो भने गाउँठाउँ पनि एउटा कस्तो हो भने श्रम गर्ने, आफ्नो त्यहीँ उत्पादन गरेर वस्तु उपभोग गर्ने भन्दा पनि हामीले चाहिँ श्रम गरेरलाई सानो ठान्ने र अनि चाहिँ बाहिर ल्याएका उपभोग्य चाहिँ बाहिर वस्तुहरूको चाहिँ प्रयोग चाहिँ गर्ने, आफ्नै चाहिँ उनीहरूले उत्पादन गरेको धान चामल रोटी ढिँडो फाँडो खानु स्वस्थकर हुन्छ भन्ने कुरालाई बिर्सेर चाहिँ चाउचाउ र चाहिँ अन्य चाहिँ जङ्क फुडहरू चाहिँ खाने यस्तो प्रकारको चाहिँ प्रचलन पनि जुन त्यहाँ बढ्दो छ, उपभोक्ता संस्कृतिको चाहिँ कन्ज्युमरिजम जुन यहाँको बढ्दो छ, त्यो चाहिँ सांस्कृतिक ढङ्गले पनि गाउँ गाउँसम्म चाहिँ त्यसको चाहिँ असर गएको चाहिँ हामी चाहिँ देख्छौँ। त्यसैले अब यसलाई समाधान गर्ने चाहिँ मूल नीति के हुनुपर्छ त हामीले यो त समस्या हो, त्यसलाई गर्दा के गर्ने त भन्दा पहिले त मैले कृषि नै मुख्य समस्या क्षेत्र हो भन्ने हो भने कृषि क्षेत्रको रूपान्तरण हामी कसरी गर्छौँ? मैले कृषिलाई किन प्राधान्यता दिएको छु? तपाईँलाई लाग्ला यो त बडो उद्योग ठुल्ठुलो कुरा गर्नुपर्ने, किन कृषि गर्नुभयो भन्नुभयो भने, र यो जुनसुकै देशको इतिहासमा पनि जुन आजका औद्योगिक देशहरू छन् तिनमा सुरुमा भएको कृषि क्रान्ति नै हो। कृषि क्रान्ति र औद्योगिक क्रान्ति अन्तर्सम्बन्धित हुन्छ। कृषिमा तपाईँले उत्पादन बढाएर अनि त्यसले चाहिँ एउटा बजार सिर्जना गर्नुभयो भने त्यसको चाहिँ अतिरिक्त उत्पादन जुन तपाईँले गर्नुहुन्छ त्यसबाट नै अतिरिक्त पुँजी जुन आर्जन हुन्छ त्यही लगानी गरेर औद्योगिकरण चाहिँ हुने हो। त्यसैले त्यसको स्रोत भनेको संसारमा जहाँ पनि स्रोत भनेको कृषि नै हो। युरोप र अमेरिका पछिल्लो देश भएका जुन अहिलेका चीन, कोरिया, जापान लगायतको विकासको दृष्टिले हेर्नुभयो भने त्यहाँ पनि कृषि क्रान्ति पहिले भएर नै औद्योगिक क्रान्ति चाहिँ पछि भएको हो। त्यसैले नेपालमा पनि कृषि क्रान्तिमै हाम्रो चाहिँ जोड पुग्नुपर्छ र त्यसको निम्ति मुख्य बाधक मेरो विचारमा हाम्रो जुन भूस्वामित्व छ यो बेठिक छ। मान्छेसँग चाहिँ जम्मा 2-4 रोपनी चाहिँ जग्गा लिएर चाहिँ मान्छे बसेको छ, त्यसले पुरै वर्षभरि चाहिँ खनजोत गर्दाखेरि खान पनि पुग्दैन। त्यस्तो प्रकारको सानो आकारको चाहिँ जमिनको चाहिँ टुक्राहरू लिएर बसेर केही पनि चाहिँ अर्थ चाहिँ हुँदैन भने त्यस अर्थमा चाहिँ हामीले के गर्नु पर्यो भने काम गर्ने मान्छेसँग जमिन छैन, नगर्ने मान्छेले जग्गा जमिन जो अटेर तपाईँ हामी नै सहर बजार आएछौँ, बाबुबाजेले चाहिँ आर्जन गरेको जमिनका टुक्रा छन् त्यसलाई पनि हामी त्यहाँ छोड्दैनौँ, बँजाएर हामी त्यहाँ राखी छोडेका छौँ, न त्यसले कुनै उत्पादन दिन्छ। तैपनि हामीले के हो भनेदेखि हाम्रो यो अत्यन्त पुरानो भूस्वामित्व सम्बन्धी चाहिँ चिन्तन र शैलीको कारणले गर्दा हामी काम नगर्ने ओटेर बस्ने, गर्नेले चाहिँ जमिन त्यहाँनिर नपाउने जुन एउटा समस्या छ यसलाई चाहिँ अब पुरानो क्रान्तिकारी तरिकाले खोसेर सबै बाँड्ने भन्न पनि अहिलेसम्म पनि हुँदैन। फेरि अलि त प्राइभेट प्रपर्टीका कुराहरू पनि छन्, यो विधिको शासन भन्ने पनि मान्यता हामीले अगाल्नुपर्ने छ। त्यसले यसको चाहिँ हल चाहिँ के हो मैले भन्न खोजेको भने हामीले समग्र भूस्वामित्वको प्रकृतिमा नै परिवर्तन ल्याइदिने, अर्थात् जुन विगत सुरुमा हुन्थ्यो नेपालमा तपाईँले हेर्नुभयो भने यो चाहिँ राज्यको स्वामित्वमा हुन्थ्यो। नेपालमा पनि तपाईँले सुरुमा हेर्नुभयो भने जमिन भनेको चाहिँ राज्यको हुन्थ्यो र पछि मात्रै यो चाहिँ यो बिर्ता गुठी आदि भनेर जुन वितरण गर्न थालियो त्यसपछि मात्रै निजी स्वामित्वतिर चाहिँ गयो। हामी जुन रैकर भने किन भन्छौँ, रैकर जमिन भन्छौँ, कर किन तिर्छौँ भन्नुहोस् त, त्यो त हाम्रो होइन भने हो, त्यो राज्यको हो। राज्यले चाहिँ हामीले उपयोग गर्न दिए बापत राज्यले चाहिँ हामीले कर तिर्या हुनाले नि त्यो जमिन रैकर जमिन भयो हो। तर मुख्य हाम्रो त्यही नै थियो। पछि चाहिँ सामन्ती युगमा चाहिँ आफ्ना आसेपासेहरूलाई चाहिँ ल तँ आफै खा भन्दै बिर्ता यो गुठी र विभिन्न नाउँमा चाहिँ जागिर आदि भन्दै बाँड्ने जुन चलन आयो त्यसरी नै बडो निजी स्वामित्व जमिन हाम्रो भयो। र अहिले हामी अब फेरि पनि अरू देशमा पनि गरिरहेको छ। यसो भन्दा फेरि उल्टो यो कम्युनिस्टिक कुरा ल्यायो भन्ने तपाईँले कहीँ पर्ला, त्यस्तो होइन। योबाट बिल्कुल पुँजीवादी नै कुरा हो। राज्यले नै मूल स्वामित्व राज्यले लिन्छ र व्यक्तिलाई चाहिँ लामो लिजमा चाहिँ उपभोग गर्न उसले चाहिँ दिन्छ। 99 वर्ष, 100 वर्ष, 50 वर्ष, 200 वर्ष यसरी चाहिँ उपभोगको चाहिँ राइट चाहिँ जनतालाई दिने, तर मूल स्वामित्व चाहिँ राज्यसँग भइदियो भने के हुन्छ भने आवश्यकता अनुसार चाहिँ जसले गर्न सक्दैन उसले चाहिँ राज्यले फिर्ता गर्छ र जसले गर्छ उसले आफूले गर्छ र आवश्यक परेको बेलामा चाहिँ राज्यले पूर्वाधार विकास आदिको निम्ति पनि जग्गा जमिन सदिशमा चाहिँ अधिग्रहण गर्न सक्छ। त्यस हिसाबले पनि यो भूस्वामित्वमा एउटा आमूल परिवर्तन गर्ने आँट हामीले गर्नुपर्छ। त्यसो नगरेसम्म कृषिमा क्रान्ति हुँदैन भन्ने चाहिँ मेरो एउटा बुझाइ हो। त्यसको सँगसँगै कृषि पूर्वाधार सिँचाइ लगायतका क्षेत्रमा चाहिँ लगानी राज्यले गर्नै पर्छ। अहिले हाम्रो बल्ल बल्ल उतातिर केही ठुल्ठुला सिँचाइ योजना सिक्टा लगायतका जुन अलिअलि सुरु भएको छ त्यतिले पुग्दैन। हामीले ठुल्ठुला सिँचाइ योजनाहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ। डाइभर्जन योजनाहरू जुन अहिले बबई भेरी डाइभर्जन भन्ने छ, त्यसरी यता सुनकोशी कमला डाइभर्जन लगायतका यता चाहिँ यो अब यो कालीगण्डकी डाइभर्जन, यस्ता डाइभर्जन योजनाहरू बनाएर ठुलो ठुलो तराई मधेसका जुन खेतीयोग्य जमिन छ त्यसमा चाहिँ तपाईँ हामीले सिँचाइ सुविधा चाहिँ हामीले लानै पर्छ। त्यस्तो पूर्वाधारमा राज्यले लगानी गर्नुपर्छ र कृषिको निम्ति चाहिँ राज्यले चाहिँ लगानी चाहिँ यो अनुदान दिने व्यवस्था पनि गर्नु क्रमशः त गरेका छौँ, तर त्यो अपुग छ, तर त्यो आकर्षक छैन, त्यो अहिले पनि प्रोफिटेबल बिजनेस चाहिँ हुन सकिरहेको चाहिँ छैन। त्यता हाम्रो ध्यान जानै पर्छ। त्यसको सँगसँगै बालीको विविधीकरण विशिष्टीकरणपट्टि हाम्रो जानु पऱ्यो, यान्त्रिकरण हुनु पऱ्यो, परम्परागत हलोले होइन। अब आजकल त हामी चाहिँ टिलर चाहिँ ट्र्याक्टर फरक ढङ्गले गर्छौँ, त्यसको पनि पर्याप्त मात्रामा हामीले व्यवस्थापन गर्नु पऱ्यो। बजारको चाहिँ व्यवस्थापन हाम्रो त्यहाँनिर छैन, त्यसले जसले उत्पादन गर्छ, जो उपभोक्ता छ बिचमा जुन बिचौलिया हुन् तिनले चाहिँ खाइरहेका छन् भन्ने एउटा बजारको चाहिँ राज्यले नै अथवा सहकारीहरू चाहिँ मार्फत चाहिँ हामीले चाहिँ उत्पादकबाट चाहिँ किन्ने र चाहिँ उपभोक्तासम्म पुर्याउने यस्तो चाहिँ बजारको चाहिँ विशेष व्यवस्था पनि हामीले गर्नुपर्छ र बिमालाई पनि हामीले सर्वसुलभ ढङ्गले पशु र बाली बिमाहरू हामीले चाहिँ लगाउनुपर्छ। यसो समग्र प्याकेज यसो गऱ्यौँ भने नेपालमा चाहिँ ठुलो एउटा कृषि क्रान्ति आउँछ र त्यो कृषि क्रान्तिले चाहिँ औद्योगिक क्रान्तिको चाहिँ आधार तयार गर्छ भन्ने चाहिँ यो मेरो चाहिँ एउटा मान्यता हो। अब यसको सँगसँगै पूर्वाधारको व्यापक लगानी बिना पनि अर्थतन्त्रको चाहिँ पुरा चाहिँ हुँदैन। अब पछिल्लो अन्त्यको टाढाको कुरा त छोडिदिनुहोस्, पछिल्लो चरणमा भएका चीन र भारतको मात्रै विकासको मोडेल हेर्नुभयो भने उनीहरूले सबभन्दा बढी लगानी पूर्वाधारमै गरेका छन्। चिनको पनि तपाईँले सडक र रेलको यत्रो जुन सञ्जाल उसले बनायो त्यसले मात्रै बल्ल अन्य लगानीको वातावरण बनायो। भारतमा पनि त्यही ढङ्गले बिहारतिर तपाईँले गएर हेर्नुभयो भने उनले गरेको भनेको त्यो त धेरै होइन, त्यो पूर्वाधारमा लगानी उनले गरेका छन्, सडकहरू र बिजुली आदिमा चाहिँ उनले लगानी जुन गरेका छन् त्यसले नै यो चाहिँ औद्योगिकरणको चाहिँ आधार बनाएको। त्यसैले हामी कहाँ चाहिँ त्यस्तो हुन सकेका छैन। केही सुरुवात हामीले गऱ्यौँ त पुरै हामी गर्दैनौँ। कमसेकम मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम चाहिँ लोकमार्ग, उत्तर दक्षिण लोकमार्गहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ तिनलाई सम्पन्न हामीले गर्ने ढङ्गले हामी नगइकन हुँदैन। र ठुला ठुला जलविद्युत परियोजनाहरू छन् र सिँचाइ योजना जसलाई मेरो पालामा मैले राष्ट्रिय गौरवको योजना भनेर नामीकरण गरेको थिएँ, त्यसलाई चाहिँ हामीले चाहिँ उच्च प्राथमिकता दिएर हामी लाग्नै पर्छ। त्यसैले हाम्रो जुन सिडिओ साहबहरू हुन्छ तपाईँहरूसँग मेरो चाहिँ आग्रह के हो भने यो जुन राष्ट्रिय गौरवको योजनाको अवधारणा हो, यो ठुला ठुला पूर्वाधार छोटो अवधिमा नै हामीले राज्यले नै जिम्मेवारी लिएर पुरा गरिदिनुपर्छ। त्यसो हो भने सानो साना पूर्वाधारमा त अरूले पनि स्थानीय रूपले गरे हुन्छ, तर ठुला पूर्वाधार राज्यले गर्नुपर्छ र त्यसमा निजी क्षेत्रले गर्छ भनेर सम्भव हुँदैन। निजी क्षेत्रले कहिले पनि गर्दैन। निजी क्षेत्र त पूर्वाधार बनिसकेपछि मुनाफा, लगानीको मुनाफा हुन्छ भनेर ऊ आउने हो। त्यसैले पूर्वाधार हामी आफैले गर्नुपर्छ। र अहिले मैले बुढीगण्डकीको विषयमा मैले उदाहरण दिएको, त्यसलाई किन कुरा उठाइरहेको भने कुनै कम्पनी दियो आदि भन्ने कारणले गर्दा होइन, र हामी आफैले नै यस्ता परियोजना चाहिँ सुरु गर्न सकेनौँ भने निजी क्षेत्रले मात्रै त्यो गर्न चाहिँ सक्दैन। मुनाफा हुने मात्रै त्यहाँ आउँछ, बुढीगण्डकी त्यस्तो मुनाफा हुने खालको प्रोजेक्ट चाहिँ त्यो होइन, त्यो त रणनीति महत्त्वको चाहिँ प्रोजेक्ट हो। त्यसो भएको हुनाले बुढीगण्डकी भयो, यो फास्ट ट्र्याक भयो, यस्ता चाहिँलाई मैले राष्ट्रिय गौरवको योजना र हामी नेपाली आफैले बनाउनुपर्छ भन्नुको अर्थ चाहिँ त्यो। त्यसो भएको हुनाले यो पूर्वाधारमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले ध्यान दिनैपर्छ र यसमा चाहिँ सबै साथीहरूले तपाईँहरू जुन जिल्लाका प्रशासक साथीहरू हुनुहुन्छ त्यसको महत्त्वलाई त्यही ढङ्गले ग्रहण गर्ने र जिल्ला जिल्लाको पनि विकास आदिका कुराहरू गर्दाखेरि चाहिँ जुन रणनीति महत्त्वका सडकहरू हुन् तिनलाई पहिलो प्राथमिकता दिनु पर्यो। यहाँ त घर घरमा आफ्नो ठुला टाठा बाठा मान्छे हुन्छ, आफ्नो गाउँमा चाहिँ कच्ची बाटो, उही त्यो बाबु साहब जाँदाखेरि वर्षको एकचोटि गाडी जाने ठाउँ किन बाटो लानु पऱ्यो त्यहाँ, जबकि जो धेरैजना मान्छे नजिकको बजारसम्म पुग्ने ठाउँमा बाटो पुर्याइदिउँ न, त्यो भयो भने चाहिँ आधा घन्टा एक घन्टा हिँडेर गयो भइहाल्छ नि आफ्नो घरमा नि। अब आफ्नो घरमा कच्ची बाटो चाहिँ पुर्याउने, तर रणनीति महत्त्वको बाटो चाहिँ पुरा नगर्ने हाम्रो यस्तो छ, त्यसो गर्नु हुँदैन। योजनाबद्ध ढङ्गले मात्रै बाटो हामीले बनाउनुपर्छ। जता पायो उतै चाहिँ लगेर चाहिँ डोजर चलाएर चाहिँ कच्ची बाटो बनाएर वातावरण विनाश गर्ने र चाहिँ वर्ष दिनमा 2-4 दिन मात्रै चल्ने यस्तो गरिनु हामीले हुँदैन। त्यसैले यसमा विशेष चाहिँ तपाईँहरूले योजनाबद्ध ढङ्गले पूर्वाधार विकास गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनैपर्छ भन्ने मेरो आग्रह हो।
तेस्रो कुरा भने शिक्षा स्वास्थ्य क्षेत्रमा व्यापक सुधार नगरिकन हुँदैन। अहिले पनि डाक्टर हाम्रो कोइरालासँग कुरा हुँदै थियो, डाक्टर केसीले मात्रै त्यो कुरा उठाइराख्ने, यो त हामी सबैको साझा विषय हुनुपर्थ्यो। हुन त उहाँ पनि एकोहोरो एकोहोरो मान्छे हुनुहुन्छ, आफू मात्रै गर्नुहुन्छ, तर शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल एउटा सुधार नगरिकन विकास समृद्धि हुँदैन। यस्तो चाहिँ गाई जात्रा चालको जुन शिक्षा र स्वास्थ्य प्रणाली छ यसले हाम्रो हुँदैन। तपाईँ हामी नै भन्नुहोस्, तपाईँहरूले आफ्नो छोराछोरी सरकारी कतिले पढाएको छन् भन्नुहोस् त, हामी आफै पढाउँदैनौँ, किन हामी आफै लाग्छ गए गुज्रेको लद्दु शिक्षा त्यहाँ छ, आफ्नो छोराछोरीको भविष्य बिगारेर हामी आफै चाहँदैनौँ। त्यसो हुनाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ राज्यले नै विशेष दायित्व लिएर गुणस्तरीय शिक्षा सबैले सर्वसुलभ नबनाएसम्म र स्वास्थ्य सेवा सबैलाई चाहिँ पहुँचभित्र नपुर्याएसम्म विकासको आधार बन्दैन। त्यसैले मुख्य दायित्व यो राज्यले लिनुपर्छ र हाम्रो संविधानले पनि शिक्षा स्वास्थ्यको चाहिँ राज्यकै दायित्व भनेर चाहिँ त्यहाँ किटान पनि गरेको छ। पूरक भूमिका निजी क्षेत्रले गर्न सक्छ, तर मुख्य भूमिका राज्यले नै गर्ने हो। यो कुनै पुँजीवादी र समाजवादी कुरा होइन। यो कुनै विकसित देशमा पनि तपाईँ गर्नु, अमेरिका अरू देशमा पनि तपाईँ जानुहोस्, शिक्षा र स्वास्थ्यको चाहिँ मुख्य चाहिँ दायित्व चाहिँ राज्यले त्यहाँ ल्याएको हुन्छ, निजी क्षेत्रले सहयोगी नै भूमिका खेल्छ। त्यसैले यसको चाहिँ आमूल सुधारमा हामीले ध्यान दिनैपर्छ। र अर्को चाहिँ युवाहरूलाई चाहिँ यो सिपयुक्त तालिम र स्वरोजगार निम्ति सहज वित्तीय व्यवस्थापन चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ परिवर्तनको मुख्य सुरुवात त्यहाँबाट हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। ठुला ठुला उद्योग धन्दा त पछि खोल्दै जालान्, तर अहिले तत्काल त चाहिँ गाउँ कृषिमुखी वन पैदावारमुखी सानातिना उद्योग धन्दा सञ्चालन गर्नुको निम्ति, व्यवसाय सञ्चालन गर्नुको निम्ति युवाहरूलाई चाहिँ रोजगारमूलक चाहिँ तालिम उनलाई दिने र चाहिँ स्वरोजगारको निम्ति वित्तीय व्यवस्थापन गर्ने, यसलाई चाहिँ ठुलो स्केलमा हामीले लानुपर्छ। त्यही सोचेर नै म अर्थमन्त्री जाँदाखेरि मैले युवा तथा स्वरोजगार कार्यक्रम भनेर यही रणनीति सोचसाथ सुरु गरेको थिएँ, तर त्यसको महत्त्वबोधमा हाम्रो कमी आएर त्यो त्यसै बिचमा अहिले हराएर बसिरहेको छ। त्यसैले चाहिँ यो गाउँले अर्थतन्त्रको सुधारमा र विदेश पलायन भएका युवाहरूलाई देशभित्रै राखेर चाहिँ विकासको ढोका खोल्नको निम्ति चाहिँ हामीले युवाहरूलाई चाहिँ एउटा चाहिँ सिपयुक्त तालिम दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ निश्चित चाहिँ वित्तीय व्यवस्थापन गरिदिने काम हामीले गर्नैपर्छ। यो चाहिँ यसमा विशेष ध्यान पुगोस्। यसपछि चाहिँ अर्को चाहिँ कृषिपछि त हामीले पर्यटन र चाहिँ साना मध्यम र कृषि र सेवाजन्य उद्योगहरूलाई प्रोत्साहन पनि हामीले गर्नैपर्छ र यसको सँगसँगै त्यहाँ जाने कुरा नै आउँछ। र त्यसपछि अर्को बाटो मैले अहिले पनि भने जुन छरिएका अत्यन्त छरिएका बस्ती छन् त्यहाँ सबैतिर पूर्वाधार पुर्याउन सकिँदैन। त्यसले खास खास ठाउँमा एकीकृत बस्तीहरू चाहिँ निर्माण गरेर त्यहाँ सेवा सुविधा, स्कुल, स्वास्थ्य चौकी, टेलिफोन सेवा, विद्युत सेवा, अन्य चाहिँ हामीले ब्याङ्किङ सेवा केन्द्रित गरिदियौँ भने त्यहाँ स्वतः नै त्यसले चाहिँ एउटा चाहिँ विकासको वातावरण चाहिँ बनाउँछ। हामीले प्रत्येक घर घरमा चाहिँ पुर्याउन जुन हामी खोज्छौँ त्यसो गर्दा चाहिँ विकास चाहिँ सम्भव चाहिँ हुँदैन। त्यसैले एकीकृत बस्ती विकासको निम्ति हामीले विशेष ध्यान हामीले दिनैपर्छ। र अर्को पाटो भनेको तत्काल हामीले गर्न सकिने चाहिँ विदेशमा हाम्रा छोराछोरीले चाहिँ रगत पसिना बगाएर जुन पैसा कमाउँछन्, यहाँ पठाउँछन्, त्यसको चाहिँ हामीले ठिक ढङ्गले सदुपयोग गर्न सकिरहेका चाहिँ छैनौँ। खालि त्यो उपभोगमा एउटा कन्जम्सनमा मात्रै त्यो गइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ ठिक ढङ्गले सञ्चय गरेर औद्योगिक एउटा लगानीमा गर्नको निम्ति चाहिँ विशेष योजना हामीले ल्याउनै पर्छ। त्यसैले विप्रेषणको रकमलाई चाहिँ सञ्चय गरेर उत्पादनशील लगानीमा लगाउनुको निम्ति चाहिँ हामीले प्रत्येक गाउँ स्थानीय तह तहसम्म हामीले योजना किन नबनाउँ, प्रत्येक स्थानीय तहमा चाहिँ ब्याङ्किङ व्यवस्था गर्ने र उनीहरूले पैसा चाहिँ सिधै ब्याङ्कमा त्यहाँ पठाउन सक्ने र त्यसलाई चाहिँ विशेष सुविधा तिनलाई दिने। त्यसो हुन सक्यो भने त्यो उपभोगमा खर्च हुने जुन पैसा हुन्छ त्यो ब्याङ्कमा जम्मा हुन्छ र अनि त्यसलाई चाहिँ सरकारले चाहिँ लगानीका चाहिँ उपयुक्त वातावरणहरू बनाइदिएर त्यहाँ सानातिना उद्योग धन्दा खोल्ने त्यतापट्टि त्यो जान्छ। त्यसले त्यसको चाहिँ विशेष अभियान चाहिँ हामीले तल सञ्चालन गर्नैपर्छ। त्यसपछि चाहिँ अब सबैलाई विकासको चाहिँ प्रतिफल पुर्याउन एकैचोटि नसकिएला तैपनि न्यूनतम आधार चाहिँ सबैलाई हामी दिनैपर्छ। त्यसैले सामाजिक सुरक्षाको चाहिँ एउटा व्यापक रूपमा विस्तार हुनुपर्छ। क्रमशः त हुँदैछ तर त्यो पर्याप्त छैन। त्यसैले चाहिँ हामीले यो सामाजिक सुरक्षाको पनि राम्रोसँग हामीले दियौँ। त्यसपछि यो वातावरण संरक्षणको कुरालाई पनि सुरुदेखि नै हामीले ध्यान दियौँ। मलाई एउटा दुःख के लाग्छ भने तपाईँले जहाँ जहाँ नगरपालिकाहरू जुन त्यहाँ बनेका छन् र छरपष्ट ढङ्गले नगरपालिका घोषणा हुने बित्तिकै भूमाफियाले चाहिँ जमिन चाहिँ कब्जा गर्ने अनि व्यथिति ढङ्गले चाहिँ बनाउने जुन एउटा छ त्यसलाई हामी तुरुन्तै रोक्नै पर्छ। त्यसले मेरो त तपाईँलाई सुझाव के छ भने नगरपालिका हुने बित्तिकै सबभन्दा पहिले तपाईँहरूले चाहिँ नगर विकास योजना नबनिकन चाहिँ कुनै पनि चाहिँ कन्स्ट्रक्सन गर्न नदिने त्यो नियम बनाइनुहोस्। तपाईँले स्थानीय तहले त गर्न सक्छ, अहिले त त्यो अधिकार त स्थानीय तहले नै त्यहाँ दिएको छ। त्यसले सबभन्दा पहिले चाहिँ स्थानीय रूपमा चाहिँ एउटा चाहिँ मास्टर प्लान चाहिँ नबनाएसम्म र कमसेकम ल्यान्ड युज प्लान नबनेसम्म चाहिँ कन्स्ट्रक्सन गर्न नदिने। त्यसो भइदियो भने त्यसको चाहिँ योजनाबद्ध विकास पनि हुन्छ र पर्यावरणीय जुन एउटा विनाश चाहिँ सुरुदेखि रोक्न सकिन्छ। त्यसलाई चाहिँ तपाईँहरूको चाहिँ ध्यान पुग्नुपर्छ भन्ने चाहिँ लाग्छ। र सहरमा चाहिँ अब हामीले चाहिँ सहरतिर मान्छे आउने होइन कि सहरका मान्छे गाउँतिर जाने चाहिँ एउटा वातावरण बनाउनु पर्यो।
त्यसो भएको हुनाले गाउँको चाहिँ सहरीकरण गर्नेतिर सेवा सुविधा मान्छेलाई चाहिँ त सहरतिर तान्ने होइन, सहर बजार जस्तै सेवा सुविधा गाउँतिर दिने त्योतिर हामी गयौँ भने अनि चाहिँ यो सहरको चाहिँ ग्रामीणीकरण होइन कि गाउँको सहरीकरण हुने प्रक्रियातिर जान्छ र त्यसले चाहिँ एउटा विकासको चाहिँ प्रतिफल गाउँ गाउँमा पुर्याउँछ र नयाँ ढङ्गको चाहिँ एउटा विकासको चाहिँ आधार तयार हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले अब हामीले यो तत्काल चाहिँ अब यो नयाँ सङ्घीय ढाँचामा गइसकेपछि केही सम्भावनाका ढोकाहरू खोलेका छन्, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आशा छ। यो त मोटामोटी हाम्रो नक्साङ्कन मात्रै हो। अब यो संहिता हामी गइसकेपछि यसले दिएका केही अवसरहरू चाहिँ हामीले चाहिँ यहाँ दिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले जो स्थानीय तहमा संयोजन गर्नुहुन्छ जिल्लाका हाम्रो सिडिओ साहबहरूले, अरू जुन स्थानीय तहलाई हेर्ने जुन साथीहरू हुनुहुन्छ, तपाईँले चाहिँ अहिलेको नयाँ संवैधानिक व्यवस्था र जुन नयाँ फटाफट कानुनहरू बनिरहेका छन्, मैले पनि पुरै हेर्न भ्याइरहेको छैन। एकै दिनमा चाहिँ 40-50वटा कानुन बन्छ, पढेर साध्य पनि त्यहाँनिर छैन, त्यहाँनिर सबै ठ्याक्कै त म पनि अपडेट हुन सकिरहेको छैन। तैपनि त्यसले केही अवसर चाहिँ अब खोलेको छ, त्यसले त्यसलाई तपाईँले एउटा ध्यान दिनैपर्छ। र गाउँ र पहिलो कुरा त मैले अहिले पनि होइन, गाउँ र नगरपालिका स्थानीय तहको सरकार हो भन्ने कुरा बुझ्नु पऱ्यो। यिनीहरू आफै चाहिँ धेरै अधिकार सम्पन्न छन्, धेरै साधन स्रोत सम्पन्न छन्, धेरै गर्न सक्छन्। यो ऐनले नै अधिकार, संविधानमै 22वटा चाहिँ अधिकार संविधानमै किट्या छ स्थानीय तहको, र चाहिँ अरू चाहिँ फेरि साझा अधिकारको सूची पनि छ। त्यसलाई ठिक ढङ्गले चाहिँ हामीले कार्यान्वयन गर्न सक्ने हो भने विकास चाहिँ गर्न सकिन्छ। भने माथि दिएन त माथि माथि भन्ने चलन थियो नि पञ्चायत पालमा, बडो अदृश्य प्रकारको माथि शब्द, अब त्यो प्रयोग गर्न आवश्यक छैन। तलै चाहिँ संविधानले अधिकार दिएको छ, त्यसैले त्यसलाई चाहिँ दह्रोसँग समात्ने र त्यो तपाईँले सिकाउनु पर्यो। र अहिले म कतिपय सुन्छु तपाईँ कर्मचारी साथी तल जानु चाहिँ मानिराख्नु भएको छैन भने यो त ठुलो अवसर पो भन्नु त, यो किन खाइदिएर भन्ने काठमाडौँ भन्नु त, त्यहाँ त चाहिँ आम फालेर जानु पर्थ्यो क्या, किन के कारणले गर्दा म जान सकिरहनु भएको छैन, त्यसले यसको महत्त्व नबुझेर हो जस्तो मलाई लागेको छ। त्यसैले त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनु होला। यो चाहिँ नयाँ अवसर खुलेको छ भन्ने अर्थमा तपाईँले एउटा बुझ्नु पर्यो। र चाहिँ स्थानीय तहको सरकारको एउटा विशिष्ट स्थानै छ। स्थानीय तहले तपाईँ सिधै राष्ट्रपति निर्वाचन लगायतका ठाउँमा चाहिँ सहभागी चाहिँ हुन चाहिँ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसको चाहिँ महत्त्व छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितका त्यो अङ्ग हुन् भन्ने कुराले त्यहाँ ठिक ढङ्गले बुझाउनु पर्यो। र चाहिँ स्थानीय तहको वित्तीय स्रोतको व्यवस्था पनि भलै त चित्त बुझ, म पनि त्यति चित्त बुझ अझ बढिदिनु पर्थ्यो भन्ने हो, तर संविधानमै जुन व्यवस्था गरेर चाहिँ त्यहाँ दिएको छ, एउटा स्थानीय कर चाहिँ आफै लगाउन सक्ने भने अनुसूची 8 मा नै जुन अधिकार त्यहाँ चाहिँ दिएको छ त्यसको ठिक ढङ्गले चाहिँ प्रयोग गर्न सक्ने हो भने राम्रो चाहिँ हुन्छ। हुन त ऐनमा चाहिँ अलिक कन्जुसाइ गरे जस्तो म अलिकति पाउँछु, संविधानको स्पिरिटभन्दा अलिक पछि हटे जस्तो चाहिँ लाग्छ, त्यसलाई हामी क्रमशः सुधार्दै जाउँला। तैपनि आफ्नै कर उठाउन सक्ने र प्रयोग गर्ने जुन अधिकार छ त्यसको ठिक ढङ्गले प्रयोग गर्न त्यहाँ तल सिकाउनु पर्यो। र साझा सूचीमा भएका अनुसूची 9 अनुसारका कतिपय चाहिँ अधिकारहरू छन्, त्यसलाई पनि त्यो रोयल्टी हुन त अहिले त 25% मात्रै भनेको छ, मेरो विचारमा अझ बढी चाहिँ त्यहाँ तल दिन सकिन्छ स्थानीय तहलाई। त्यसलाई पनि जे होस् अहिले जे ऐनले व्यवस्था गरेको छ त्यसलाई पनि हामीले ठिक ढङ्गले चाहिँ प्रयोग गरेर हामीले सक्छौँ। र जुन यो वित्तीय आयोग मार्फत चाहिँ एउटा फर्मुलामा आधारित अनुदानको चाहिँ वितरण गर्ने जुन एउटा व्यवस्था छ त्यो त अब आयोग बनेपछि त्यसले चाहिँ पछि गर्ला। अहिले चाहिँ अब मोटामोटी रूपमा चाहिँ राजस्वको चाहिँ बाँडफाँड गर्ने भन्ने जुन ऐन भर्खर नयाँ बनाएको छ त्यसले पनि स्थानीय तहलाई चाहिँ अब आफ्नो चाहिँ साधन स्रोत सम्पन्न चाहिँ बनाउँछ। र अर्को चाहिँ यो शिक्षा, स्वास्थ्य, कृषि लगायत थुप्रै चाहिँ कामहरू चाहिँ अब चाहिँ अनुसूची 8 अनुसार तलै त्यहाँ दिएको छ। त्यसले त्यसलाई पनि अब शिक्षा क्षेत्रको सुधारका जुन हामीले कुरा गरिरहेका छौँ, अब अरूलाई दोष दिनुको साटो पनि अब तलै हामीले चाहिँ व्यवस्थित ढङ्गले चाहिँ राम्रो गुणस्तरीय शिक्षा तलबाट नै हामीले गर्न सक्ने अधिकार स्थानीय तहले पाएका छन्, त्यहाँ चाहिँ हामीले सुधार चाहिँ हामीले गर्नैपर्छ। र कृषि क्षेत्रका पनि थुप्रै कामहरू चाहिँ भूमि सम्बन्धी चाहिँ कैयौँ अधिकारहरू, प्राकृतिक साधन स्रोत सम्बन्धी अधिकारहरू तलै दिएको छ, त्यसमा पनि ध्यान हाम्रो जानु पर्यो। र अर्कोतिर चाहिँ हुन त अहिले यो कर्मचारीहरूको चाहिँ जिम्मेवारी व्यवस्थापन आदिका जुन भन्ने कुरा छ त्यसलाई चाहिँ बिस्तारै मिलाउँदै जाउँला। तैपनि त्यो चाहिँ F4 भन्ने function, functionary, finance and freedom to operate भन्ने चाहिँ आधारहरू चाहिँ तल चाहिँ पहिलेको तुलनामा छ, त्यसलाई एक्सर्साइज गर्ने हो। फेरि कैयौँ कुरा तपाईँले एक्सर्साइज नगरेसम्म त त्यो त्यति निस्केर रहन्छ, तर चाहिँ संविधान र कानुनले ढोका चाहिँ तपाईँहरूलाई त्यहाँनिर खोलेको छ। र साथसाथै अब स्थानीय जनताकै सहभागितामा चाहिँ लोकतन्त्र अभ्यास गर्ने, जनताकै सहभागितामा विकास निर्माण गर्ने त्यो अवसर पनि त्यहाँनिर चाहिँ खुलेको छ, त्यसको पनि तपाईँले प्रयोग गर्नुपर्छ। र सुशासन, भ्रष्टाचार आदिका जुन कुराहरू हामीले हिजो गऱ्यौँ, अब अहिले चाहिँ त्यो माथिबाटै चुइँदै जुन तल गएको छ, तल तपाईँहरूले आफ्नो प्रत्येक तहमा पनि सुशासन कायम गरेर तपाईँले देखाउन सक्नुहुन्छ, मोडेल बन्न सक्नुहुन्छ, त्यो अधिकार चाहिँ अब तपाईँहरूलाई चाहिँ अहिले चाहिँ छ। त्यस कारणले यी चाहिँ अवसर हुन्, यो अवसरलाई चाहिँ तपाईँहरूले चाहिँ ग्रहण गरेर सबैको मेरो चाहिँ आग्रह किन एउटा प्रतिस्पर्धा गराउनु भन्छ, प्रत्येक स्थानीय तह चाहिँ कुन चाहिँ राम्रो हुने त भनेर चाहिँ राम्रो ठिक ढङ्गले तपाईँहरूले जुन जिल्लामा का स्थानीय तहहरू छन् तिनलाई चाहिँ राम्रोसँग ओरिएन्टेसन गर्ने ढङ्गले चाहिँ गराउन सक्नुभयो भने यो को भन्दा को राम्रो यस्तो प्रतिस्पर्धा चाहिँ चलाउन सकियो भने राम्रो एउटा अवसर चाहिँ तल चाहिँ प्राप्त छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यसको साथसाथै अब केही चुनौती नभए पनि होइन, एउटा त क्षमताको अभावको कुरा आइरहेछ, कहीँ कहीँ त अब प्राविधिक लगायत गैर प्राविधिक कर्मचारीहरूको पनि अलिकति अभाव छ, त्यसको चाहिँ हामीले बिस्तारै अब ध्यान दिनु चाहिँ पर्छ। त्यो अर्गनाइजेसन सेटअप पनि अझै बनिसकेका छैन र नाम मात्रका चाहिँ निकायहरू त्यहाँ छन् होइन, त्यसको समस्या केही समय त रहन्छ, तर यो प्रारम्भिक हो, यसलाई हामीले मिलाएर हामीले त्यहाँ लानुपर्छ। र पुरानो र एउटा परम्परागत कर्मचारी संरचनाको निरन्तरता पनि छ। हामी चाहिँ लामो समयसम्म एकात्मक उसमा रह्यौँ, हाम्रो चिन्तनै खालि माथि माथि भने माथि हेर्ने जुन प्रवृत्ति छ र तपाईँ हामी पनि माथि बस्ने यहाँ रमाउने, तल जाँदाखेरि चाहिँ कम हुने भन्ने जुन आफ्नो मान मर्यादा कम हुने भन्ने जुन बुझ्छौँ त्यसरी बुझ्न पनि अब आवश्यक छैन। तर यो चाहिँ अलिकति चुनौती हो, किन यो चिन्तनमा परिवर्तन ल्याइएन भने म त तपाईँहरूको ठाउँमा हुने भए त म त गएर एउटा चाहिँ निकायमा चाहिँ गएर त्यसको प्रमुख भएर बसेर मोडल बनाएर देखाउनुतिर लाग्थेँ, त्यसमा आनन्द अनुभूति गर्थेँ जस्तो लाग्छ क्या। बरु सेवा सुविधाको मर्यादाको निम्ति लड्नुहोस् बरु, त्यहाँ तल गएर बस्ने मान्छेको पनि उति हुनु पऱ्यो, काठमाडौँमा बस्नेको र तल बस्नेको उसले बढी चाहिँ फाइदा त तल बस्ने मान्छेले पाउनु पऱ्यो नि त, त्यसो भने इन्सेन्टिभ हुन्छ, त्यसको निम्ति बरु लड्ने। तर तपाईँ हामी आफूलाई चाहिँ एउटा चित्त प्रसन्नता चाहिँ काठमाडौँ कोचिएर खाँदिएर चाहिँ यस्तो चाहिँ ठाउँमा बस्नुको सट्टा चाहिँ खुला ठाउँमा चाहिँ तल स्थानीय तहहरूमा गएर त्यसको नेतृत्व गरेर बस्नमा चाहिँ एउटा आनन्द अनुभूति लिने त्यस्तो सोचको विकास चाहिँ हामीले गर्नुपर्छ। त्यसो नगरेसम्म चाहिँ सबै यतै बस्न खोज्ने अनि गाउँ चाहिँ फेरि जस्ता तस्तै रहने खतरा चाहिँ आउँछ, त्यो चाहिँ चुनौती छ। र अर्को चाहिँ विभिन्न तहको बिचका सम्बन्धहरू चाहिँ अलिकति अस्पष्ट नभएका कतिपय एउटा अधिकारका सूचीहरू चाहिँ साझा सूची छन्, त्यसको चाहिँ प्रयोग गर्ने क्रममा अस्पष्टता आदि आदि चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रको बिचको अस्पष्टता सुरु सुरुमा रहन्छ, तर अभ्यास गर्दै गएपछि यो स्पष्ट भएर आउँछ। त्यसमा पनि तपाईँहरू त्यहाँ जानुपर्छ। अब स्रोत साधनको अभाव त यसै देशै गरिब छ, त्यसले सबै ठाउँमा माथि पनि कुनै गतिलो यहाँनिर छैन होइन, तैपनि फेरि सुरु सुरुमा चाहिँ बढी चाहिँ केन्द्रमा चाहिँ बढी ध्यान दिने र तल ध्यान नदिने कारणले बढी साधनको अभाव चाहिँ तल हुनसक्छ। तर ठिक ढङ्गले अधिकारको तपाईँले प्रयोग गर्नुभयो, यो संवैधानिक कानुनी अधिकार र आफ्नो साधन स्रोत चाहिँ आफ्नै ढङ्गले चाहिँ परिचालन गर्न ध्यान दिनुभयो भने त्यसको समस्या चाहिँ पर्दैन, यसलाई तपाईँहरू पुरा गर्न सक्नुहुन्छ। त्यसैले म अन्त्यतिर अब के भन्छु भने अब नेपाललाई समृद्ध बनाउन हाम्रै पालामा सम्भव छ, यो सोच चाहिँ तपाईँ हामीले राख्नु चाहिँ पर्छ। त्यो समग्र गाउँ र सहरको मात्र कुरा होइन, समुच्च नेपालको हामीले कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ अब देश चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि विकास र समृद्धि जुन मुख्य एउटा एजेन्डा बनेको छ, अब हामीले चाहिँ देशलाई चाहिँ निश्चित अवधिभित्र चाहिँ योजनाबद्ध ढङ्गले एउटा 5-7 वर्षभित्र चाहिँ गरिबी र बेरोजगारी मुक्त अथवा अहिलेको अन्डर डेभलपड स्ट्याटसबाट चाहिँ एउटा चाहिँ डेभलपिङ कन्ट्रीको स्ट्याटसमा चाहिँ लिएर जाने, 15 वर्षभित्र एउटा मिडियम स्तरको चाहिँ तहमा हामीले पुर्याउने अर्थात् सन् 2030सम्म चाहिँ मध्यम स्तरमा हामी पुग्ने र 2040सम्म अर्थात् 25 वर्षभित्र चाहिँ एउटा विश्व स्तरको फर्स्ट वर्ल्डमा चाहिँ पुर्याउन त्यो चाहिँ एउटा हाम्रो सम्भव हुन्छ। त्यो चाहिँ लक्ष्य हामीले राखेर अगाडि बढ्नुपर्छ। तर त्यसका निम्ति केही पूर्व शर्त चाहिँ फेरि हुन्छन्, त्यति भन्नेहरूले मात्रै हुने। के हुनु पऱ्यो भने एउटा त राजनीतिक स्थिरता हुनु पऱ्यो। राजनीतिक स्थिरता नभइकन 6 महिनामा 9 महिनामा सरकार फेरेर केही पनि गर्न सकिँदैन। कतिपय थुप्रै हामीले सहिलो मान्छेले भन्छ सोसियल मिडिया तैँले के गरिस् भन्छ मान्छे, अब 6 महिना 9 महिनामा के गर्न सकिन्छ भने दुनियाँ कहाँ भएको छ? कुनै पनि यस्ता महान कामहरू कहिले पनि भएको छैन। सिङ्गापुर यस्तो भयो, मलेसिया यस्तो भयो, कोरिया यस्तो भयो भन्छ मान्छेले, तर सिङ्गापुरमा 30 वर्ष ली कुवान यू राष्ट्रपति भएको थिए पनि त भन्नु पऱ्यो। महाथिर मोहम्मद 22 वर्ष प्रधानमन्त्री भएको थियो भने त सम्झाउनु पऱ्यो। त्यसो भएको हुनाले चाहिँ अब राजनीतिक स्थिरता बिना विकास चाहिँ हुँदैन। त्यस हिसाबले यसलाई चाहिँ हामीले भने प्रत्यक्ष कार्यकारी प्रणालीमा हामी जानुपर्छ र राजनीतिक नेतृत्वमा एउटा खालको भिजन हुनुपर्छ। त्यसो भयो भने यो चाहिँ एउटा शर्त हो। ल है, यो चाहिँ एउटा निश्चित शर्तको रूपमा हामीले लिनुपर्छ। र अर्को कुरा चाहिँ यो विधिको शासन तपाईँहरूले गर्न सक्ने भनेको चाहिँ कडाइपूर्वक विधिको शासन। हामी कहाँ चाहिँ विधिको शासन पालन नगर्ने, ठुला बडाले चाहिँ जतिसुकै मिचे पनि हुने, तलकाले सानाले कति साना भन्नेले चाहिँ विधि नियम पालन गर्न पर्ने, उच्च ओहदामा हुनेले अथवा राजनीतिक नेतृत्वकै पनि नेताहरूले चाहिँ गर्न नपर्ने भन्ने जुन व्यथिति छ त्यो नभइकन हुँदैन। सबभन्दा विकास निम्ति मलाई चाहिने चाहिँ कडाइपूर्वक तपाईँहरूले गर्न सक्ने विधि कानुन नियमले के भन्छ त्यसलाई दर्शन तपाईँले समातिदिनु भयो भने पनि ठुलो यो भ्रष्टाचार आदिको चाहिँ मा कमी आउँछ र त्यसले चाहिँ एउटा विकासको चाहिँ ढोका खुल्छ भन्ने चाहिँ लाग्छ। र भ्रष्टाचारको विषयमा त कडा कदम नचालिकन अब त्यहाँ हुँदैन। त्यसैले मेरो त मान्यता के हो भने अब यता लटरपटर नगरी बडो चाहिँ दह्रो चाहिँ स्थायी यो चाहिँ निकाय चाहिँ भ्रष्टाचार निरोधक निकाय चाहिँ बनाएर भ्रष्टाचारीलाई चाहिँ आजीवन जेल, नमरुन्जेल, आजीवन भने 5-10 वर्ष होइन, नमरुन्जेल जेलमा हालिदिने र त्यसले जति भ्रष्टाचार गरे त्यसले चाहिँ पुरै जफत गर्ने काम नगरिदिएसम्म चाहिँ यो चाहिँ हुँदैन। त्यसैले त्यो पनि एउटा शर्त हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र देशमा फेरि यो हिमाल पहाड तराईको जुन विविधता छ, सधैँ द्वन्द्व र किचिङ्गल भइराखेर पनि हुँदैन। यसको चाहिँ विविधतालाई हामीले बुझ्नुपर्छ। त खासै तपाईँ प्रशासकहरूले यो चाहिँ नेपालको जातीय क्षेत्रीय जुन एउटा विविधता छ यसलाई समाधान नगरेसम्म, देशमा एकता कायम नभएसम्म पनि झगडा भइरहेको छ, झगडाको बिचमा चाहिँ विकास चाहिँ हुँदैन। त्यसको निम्ति पनि हामीले ध्यान दिनैपर्छ। र अर्को एउटा देश विकास हुनुको निम्ति हेर्नु एउटा देशको बलियो देशभक्तिको भावना हामी चाहिन्छ। हामी नेपालीमा कता कता चाहिँ अलि हराए जस्तो क्या नि, हामी चाहिँ त्यत्तिकै चाहिँ हावामा बग्ने, सानो सानो कुरामा पनि अर्काको आदेश पालना गर्ने, अरूदेखि चाहिँ अलिकति विदेशी सेतो छाला अथवा विदेशी भन्ने बित्तिकै चाहिँ लत्रक्क पर्ने, यस्तो एउटा मानिस यसरी चाहिँ हुँदैन। र यो त चिनबाट हामीले सिक्नुपर्छ। उनीहरू यत्रो धेरै चाहिँ चिनहरूको चाइनिजहरूको चाहिँ आत्मसम्मान चाहिँ उनीहरूको हुन्छ, उनीहरूको इतिहास पनि त्यस्तै र निरन्तर 3000 वर्षदेखिको चाहिँ अविच्छिन्न खालको इतिहास पनि र त्यसले पनि होला। र अरू त अरू अमेरिका जस्तो देशले किन अहिले अमेरिका फर्स्ट भन्यो भन्नु त, हुन त उनको त्यो पोजिटिभ होइन, उनको त्यहाँ नेगेटिभ कुरा धेरै छ, तैपनि उनले किन भन्यो भनेदेखि त्यो पनि त्यति नभइकन पनि हुँदैन भन्ने उनले बुझे नि त। त्यसै भएको हुनाले यत्र विकसित देशहरूले त एउटा चाहिँ आफ्नो देशभक्तिको भावनालाई केन्द्रमा राखेर राष्ट्रिय भावनालाई अभिवृद्धि गरेर जनतालाई गोलबन्द गरेका छन् भने हामी नेपाली चाहिँ खालि आपसमा झगडा गरेका छ, बसेका छ, यस्तो चाहिँ हामीले गर्नु चाहिँ हुँदैन। र सँगसँगै चाहिँ एउटा श्रम गर्ने संस्कृतिको तपाईँहरू विकास चाहिँ हुनुपऱ्यो। हामी पटक्कै आफ्नो एउटा सानो एउटा पानीको चाहिँ ग्लास पनि हामी नउठाउने, चियाको ग्लास पनि आफू चाहिँ नसार्ने, सामान्य भएको फोहोर पनि आफू सफा नगर्ने, त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ एउटा इज्जत जान्छ जस्तो ठान्ने जुन एउटा प्रवृत्ति छ यसरी चाहिँ हुँदैन। श्रम गरेर सानो भइँदैन भन्ने एउटा संस्कार हामीले बसाल्नै पर्छ। प्रत्येक नेपालीमा त्यो कल्चर एउटा बन्यो भने श्रम गरेर नै इज्जत हुन्छ, विकास नै स्रोत नै श्रम हो भन्ने कुरा स्थापित गरियो भने पनि विकास हुन्छ। त्यता पनि हाम्रो ध्यान जानु पर्यो। र अन्तिम कुरा चाहिँ जुन देशको जुन भूराजनीति छ, भारत र चीन जस्ता ठुला देशको बिचमा छौँ, यिनीहरूको बिचमा सन्तुलित सम्बन्ध पनि हामीले राख्न सक्नु पर्यो। यसो हुन सक्यो भने नेपाल बन्छ र यो चाहिँ धारणा हामी सबैको भावना हुनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। यसले मेरो अन्त्यमा साथी आग्रह के देखाउन चाहन्छु भने हामीले सपना देख्नुपर्छ। ठुलो एउटा महान जुन पिछडिएको अवस्था हामी छौँ, हामी सधैँ पिछडी अवस्थामा थिएनौँ, यो पनि बुझ्नु पर्यो। 17औँ 18औँ शताब्दीसम्म नेपाल समकालीन विश्वको हाराहारीमै थियो। 16औँ 17औँ शताब्दीसम्म सबभन्दा विकसित देशहरू भनेका चीन र भारत थिए र तिनीहरूको बिचमा रहेको नेपाल युरोप र अमेरिकाभन्दा विकसित थियो। त्यो इतिहास पनि हामीले सम्झाउनु पर्यो। तर कालान्तरमा विविध बाह्य र आन्तरिक कारण हामी पछि पऱ्यौँ। त्यसैले नेपाल फेरि समृद्ध बन्न सक्छ भन्ने सपना हामीले देख्नै पर्छ र सपना नदेखिकन विपना पनि बन्दैन। प्रसिद्ध चाहिँ एउटा कलाकार चाहिँ भिन्सेन्ट भान गोफ भन्ने नाम सुन्नुभयो होला। उनले के भन्थ्यो भने ठुलो पेन्टर हुन्, संसारको सबभन्दा, सायद यो मोनालिसाको पनि पेन्टिङ तिनले नै गरेका हुन्। तिनले के भन्थ्यो भनेदेखि first I dream my painting and then paint my dream भन्थ्यो उनले। पेन्टरले समेत पहिले उसले सपना देख्थ्यो, मेरो कस्तो पेन्ट गर्छु अनि त्यो सपनाले उसले पेन्ट गर्छु भन्थ्यो उनले क्या। त्यसैले कुनै पनि महान काम गर्ने पहिले सपना चाहिँ हामीले देख्नुपर्छ र त्यो पनि हामीसँग हुनु पऱ्यो। हामीको अलिकति सपनै नदेख्ने त्यस्तो प्रवृत्ति भयो। र अर्को एउटा चाहिँ के माइकल एङ्गलो भन्ने पनि तपाईँले सुन्नुभयो होला, ती पनि ठुला चाहिँ चर्चित कलाकार विद्वान थिए रेनेसाँको पालाका। उनले पनि के भन्थ्यो भने the problem with most of us is not that we aim too high and miss it, the problem is we aim too low and get it भन्थ्यो उनले क्या। त्यो हाम्रो समस्या भनेको धेरै ठुलो चाहिँ लक्ष्य राखेर प्राप्त नहुनु हाम्रो समस्या होइन। हाम्रो समस्या त के हो भने हामी लक्ष्य सानो राख्छौँ अनि त्यो प्राप्त गर्छौँ, खुसी दङ्ग भएर हामी बस्छौँ। हाम्रो समस्या त्यो भने हामी नेपालीले पनि हामीले ठुलो सपना देख्न सक्नु पऱ्यो। त्यसो हुन सक्यो भने त्यो पुरा हुन्छ, समृद्ध नेपाल बन्छ। त्यही ढङ्गले सपना देख्न, त्यो बाटोमा लाग्न म साथीहरूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।